अब चाहिँ यसो गरौँ, MBS first semester exam oriented क्लासको बारेमा अलिकति कुरा गर्छु। क्लास कसरी हुन्छ, कुन मोडालिटीले हुन्छ र कहिले सकिन्छ, इक्जाम कहिले हुन्छ, यो यावत कुराहरू गर्छु। तपाईँलाई केही भन्नु छ भने त्यसपछि च्याटमा राख्नु होला, तपाईँको च्याट मैले हेर्छु। तपाईँले च्याट अप्सन छ, च्याटमा राखेको कुराहरू मैले हेर्छु। अब यो क्लासको बारेमा अलिकति कुरा गरेँ मैले है त। ल अब ध्यान देऊ, क्लासको बारेमा अलिकति बुझौँ, त्यसपछि फेरि तपाईँको केही चाहिँ सोध्नु छ बुझ्नु छ भने कुरा गरौँ। ल ब्याक रेगुलर सबैको कुरा म गर्छु, तपाईँको सब कुराहरू म सुन्छु है। एमबिएस फर्स्ट सेमेस्टरको ए टु जेड अनलाइन इन्स्टिट्युटले क्लासहरू गर्दै आइरहेछ। यो वर्षको मात्रै तपाईँहरूको ब्याचमा मात्रै अहिलेभन्दा पहिला 3वटा सेसनहरू चलिसक्यो भने यो तपाईँको फोर्थ सेसन हो। हाम्रो माघको 17 गतेबाट एउटा सेसन चल्यो, त्यसपछि फागुनको 10बाट अर्को सेसन चल्यो भने वैशाख 10बाट अर्को सेसन चल्यो। 3वटा ग्रुपहरू चलिरहेछ। तपाईँहरूको यो चाहिँ फोर्थ ग्रुप हो, फोर्थ ग्रुप हो यो वर्षको लागि है। यो वर्षको लागि तपाईँको फोर्थ ग्रुप हो। अब यहाँनिर तपाईँहरूलाई मैले पढाउने भनेको स्पेसियली स्ट्याटिस्टिकल मेथड र म्यानेजरियल इकोनोमिक्स गरी दुईवटा न्युमेरिकल सब्जेक्ट। अब मास्टरमा टोटल सब्जेक्टहरू हुन्छ 17-18वटा, जसमध्ये फर्स्ट सेममा 5वटा सब्जेक्टहरू पढ्नुपर्छ। आउट अफ 5 तपाईँले पढ्नुपर्ने दुईवटा न्युमेरिकल सब्जेक्ट हुन्छ फर्स्ट सेममा, दुईवटा न्युमेरिकल सब्जेक्ट हुन्छ फर्स्ट सेममा। त्यो दुईवटा न्युमेरिकल सब्जेक्ट भनेको एउटा हो स्ट्याटिस्टिकल मेथड, यो चाहिँ तथ्याङ्क शास्त्र स्ट्याट है, अर्को चाहिँ म्यानेजरियल इकोनोमिक्स। अब तपाईँलाई आजबाट स्ट्याटिस्टिकल मेथड एमएससी 514 अनि म्यानेजरियल इकोनोमिक्स इको 512 भनेर हामीले कुरा गर्दैनौँ, स्ट्याट भन्छौँ, स्ट्याटिस्टिकल मेथड एमएससी 514 बुझ्छौँ, इकोनोमिक्स भन्छौँ, इको 512 बुझ्छौँ। हरेक क्लासमा स्ट्याटिस्टिकल मेथड म्यानेजरियल इकोनोमिक्स भनिराख्दैनौँ, जस्ट स्ट्याट र इको भन्छौँ, तपाईँले बुझ्नुपर्छ। यो दुईवटा क्लासहरू न्युमेरिकल क्लास हो, यो न्युमेरिकल हो र यो न्युमेरिकलको पेड क्लास हुन्छ है। यो न्युमेरिकलको लागि पैसा तिर्नुपर्छ, थ्योरीको लागि पर्दैन, थ्योरीको म कुरा गर्छु। अब पहिला कसरी कुन मोडालिटीले क्लास हुन्छ त्यो बुझाउँछु पहिला क्लियरली है। तपाईँले आज मैले जे कुरा बुझाउँछु नि यो कुरा 100% बुझेर मात्रै फी पे गर्ने, ओभर एक्सपेक्टेसन पनि नगर्ने र मैले दिने क्वालिटी र मैले जे कुरा दिन्छु भनेको हुन्छु त्योभन्दा अन्डर भ्यालु पनि नगर्ने। भ्यालु तपाईँले चाहेको अपेक्षा र मैले तपाईँलाई दिने जुन भ्यालु छ त्यसको टक्क म्याच गर्ने, फी पे गर्ने अनि पढ्न सुरु गर्ने, त्यस्तो हुन्छ। सो वेट गर्ने, नआत्तिनुहोस्, एकछिन चाहिँ मजाले सुन्नुहोस् है। अब स्ट्याट र इको क्लास हुन्छ। स्ट्याट र इको क्लासमा स्ट्याट छ नि, स्ट्याटको बुक र ओल्ड is gold दुईवटैबाट पढ्छौँ, एकदमै ध्यान दिनुहोस्। स्ट्याटिस्टिकल मेथड छ, मैले अघि भनिहालेँ, अब मैले यसलाई स्ट्याट मात्रै भन्छु। स्ट्याटको बुकबाट पनि पढ्छौँ र यसको ओल्ड is गोल्डबाट पनि पढ्छौँ, यसको ओल्ड is गोल्डबाट पनि पढ्छौँ। बुकबाट हाम्रो कस्तो छ भने बुकमा तपाईँहरूको 5वटा च्याप्टर छ, आउट अफ 5 मेन चाहिँ अगाडिको च्याप्टरहरू, जति अगाडिको च्याप्टरहरू छ त्यसको एकदमै धेरै हिसाबहरू छ र धेरै मोडेलको हिसाबहरू छ। त्यो जति धेरै मोडेलको हिसाबहरू छ, च्याप्टर 1, च्याप्टर 2, च्याप्टर 3 सबै कुरा मैले अहिले भन्छु, भीमजी वेट गर्नुहोस् है। च्याप्टर 1, च्याप्टर 2, च्याप्टर 3 त्यसको चाहिँ के छ भने धेरै कुराहरू छन्, जसको लागि मैले यो अगाडिको कुराहरू बुकको 1 बाई 1 100% है, 100% बुकमा जतिवटा हिसाब छ, बुकमा अस्मिता पब्लिकेसनको बुकको जतिवटा हिसाब छ टोटल हिसाब मैले ह्यान्ड्स रिटर्न गरेर तपाईँहरूलाई त्यसको रेकर्डेड, यसै गरी रेकर्डेड गरेर रेकर्डेड मटेरियल मैले प्रोभाइड गर्छु बुकको लागि है, बुकको लागि। त्यसपछि पछाडिको, त्यसभन्दा पछाडि जस्तो टेस्टिङ अफ हाइपोथेसिसमा गइसकेपछि अनि कोरिलेसन एन्ड रिग्रेसनमा गइसकेपछि त्यसको लागि बुकको गर्नु आवश्यक छैन, किनभने त्यो एउटै मोडेलको क्वेसन छ, एउटा क्वेसन गर्नुभयो भने त्यो क्वेसनलाई पुग्छ है, त्यो क्वेसनलाई पुग्छ। बुझ्नु बुक मटेरियल ए प्रभु पहिला वेट गर्नुहोस्, कुरा सुन्नुहोस्, के के किन्नुपर्छ तपाईँले, के के गर्नुपर्छ सब मैले भन्छु नि। हात्तिनु हुँदैन हो, सुन्नुपर्छ कुराकानी। कुरो अर्को बोलेको बेला सुन्ने हो, त्यो हो हाम्रो कल्चर। हाम्रो हामी नेपाली कल्चरमा त राम्रो छौँ नि, अरू बोलेको बेला सुन्छौँ अनि पछि चाहिँ रेस्पोन्स गर्छौँ है। ल, अनि 100% मैले 1 बाई 1 क्वेसन सोल्भ गरेर दिन्छु त्यसको लागि, अनि त्यो कुरा रेकर्डेड गरेर दिन्छु। फेरि तपाईँले नबुझ्ने कि के नबुझ्ने भने बुकको पनि लाइभ क्लास हुन्छ, नबुझ्ने बुकको लाइभ क्लास हुँदैन, बुकको रेकर्डेड दिने हो, तर 1 बाई 1 क्वेसन सल्भ गरेर दिन्छु है। त्यो नेपालमा कहीँ पनि छैन, ग्यारेन्टेड हो। फेरि नेपालमा बुकको पढाइ कहीँ पनि हुँदैन, त्यो यहाँ मात्रै हुन्छ, एक कुरा। अर्को कुरा, अनि त्यसभन्दा पछाडि भने टेस्टिङ अफ हाइपोथेसिस र कोरिलेसन एन्ड रिग्रेसन तिनी कुराहरूमा के हुन्छ भने एउटा मोडेल गऱ्यो भने फिक्स क्वेसन हो। क्वेसन त तपाईँको स्ट्याटमा हरेक क्वेसन मैले जे गराउँछु त्यो फिक्स क्वेसन हुन्छ, त्यसमा कुनै समस्या छैन, पास्टको रिजल्ट हेरे नै थाहा भइहाल्छ।
हैन, 4मा 4, सबको 4मा 4 जति स्टुडेन्ट थियो। अब त्यसमा केही समस्या छैन, तर पनि यसो प्र्याक्टिस चाहिँ गर्नु पर्यो। अरू पनि कथम कदाचित एउटा क्वेसन मात्रै फरक आयो भने छोड्ने अप्सन त हुन्छ, तर पनि किन छोड्नु, त्यो छोड्नेवाला पनि जान्नु पर्यो। त्यसरी हामी पढ्छौँ। त्यो हुँदाखेरि 100% यो कुरा हुन्छ एक। अनि ओल्ड is गोल्डको कुरा, ओल्ड is गोल्डको कुरा चाहिँ लाइभ पढाइ हुने हो। ओल्ड is गोल्डको यहाँनिर म यहाँ प्रेजेन्ट भएर तपाईँले डेली यो समय एउटा समय चुज गरेर त्यो समयमा जोइन हुनुहोस् भनेर जोइन गराएर लाइभ पढाउँछु मैले, इक्जामसम्ममा मजाले सक्ने गरी। तपाईँभन्दा पछाडि अर्को महिना पनि अर्को सेसन सुरु हुन्छ, जति बेला रुटिन आउँछ त्यो भएर मजाले रिभिजन नै भइहाल्छ, टेन्सन नलिने, लाइभ क्लास हुन्छ। ओल्ड is गोल्डको लाइभ, बुकको रेकर्डेड, त्यति बुझ्नुहोस्। अनि ओल्ड is गोल्डको लाइभ हुन्छ, बुकको रेकर्डेड हुन्छ। बुकको रेकर्डेड तपाईँले आज जोइन हुनुभयो भने आजै बुकको रेकर्डेड पाइहाल्नुहुन्छ, किनभने बुकको पढ्नुपर्ने कुरा धेरै हुन्छ। त्यही भएर यो बुकको रेकर्डेड तपाईँ आज पेमेन्ट गरेर जोइन हुनुभयो भने आजै पाउनुहुन्छ। त्यो कुरा तपाईँले मजाले अध्ययन गर्न आजैबाट सुरु गर्ने हो। र ओल्ड is गोल्डको क्लास हुँदै गर्दा, लाइभ क्लास हुँदै गर्दा मैले भनिसकेँ तपाईँहरूको च्याप्टर 5वटा छ, आउट अफ 5, fire western युनिभर्सिटीको पनि सेम कुरा हो है। फायर वेस्टर्न युनिभर्सिटीको, त्रिभुवन युनिभर्सिटीको अनि एमपिए को सेकेन्ड सेमको यो सबैको स्ट्याटको कुराहरू एउटै हो है। र टियु एफयु जसको हुनुहुन्छ तपाईँहरू सबैको कुरा यो बराबर सबैलाई है। अनि के छ भने यो क्लास हुँदै गर्दा आज कुन च्याप्टर पढ्ने भन्ने कुरा चाहिँ त्यो डिसिजन मैले लिनुपर्छ। त्यो मैले अहिलेसम्म म्यानेजमेन्टलाई पनि त्यो अथोरिटी दिएको छैन। यदि मैले क्लास गर्ने हो भने मैले आज के पढाउनु पाउँछु त्यो मलाई जिम्मा दिनुपर्छ। मैले हरेक दिन छोडिदिन्छु, आज भोलि बिहान मैले यो पढाउँछु, भोलि साँझको क्लास यो गर्छु भनेर भनिदिन्छु। त्यो अनुसार सेड्युल आउँछ, त्यही सेड्युल अनुसार तपाईँले पढ्ने हो। जस्तो मैले आज चाहिँ तपाईँले कोरिलेसनबाट पढाउँछु लास्ट च्याप्टरबाट, अनि तपाईँले चाहिँ च्याप्टर 1बाटै सुरु सुरु पढे हुन्छ भन्ने कुरा बुझिदिनु हुँदैन, किनभने हाम्रो पहिलेदेखि चलिरहेको सेसन हुन्छ। अनि त्यसमा के हुन्छ भने कोरिलेसन एन्ड रिग्रेसन 0बाट पढाउने हो। र फेरि म के कुरामा कन्सियस चाहिँ छु भने तपाईँले कोरिलेसन रिग्रेसन पढ्नको लागि बेसिक च्याप्टर अगाडि छ, अनि त्यो बेसिक च्याप्टर नै नपढाइकन पढाउने त्यो लेभलसम्मको काम त गरिँदैन होला। त्यही भएर बिल्कुल नयाँ च्याप्टरहरू पहिला सुरु हुन पनि सक्छ। जे पढाइन्छ त्यो कुरा तपाईँले पढ्नुपर्छ र मजासँग फेरि त्यहाँ के कुनै डाउट छैन, त्यो कुरा हुन्छ। त्यसरी हाम्रो स्ट्याटको कुरा हुन्छ, स्ट्याटको सक्यो। यसरी स्ट्याटको क्लास हुन्छ, स्ट्याटको पुरै पढेर सक्छौँ। अनि तपाईँले इक्जाम दिनुहुन्छ, इक्जाममा दिइसकेपछि लेख्दा लेख्दा तपाईँको हात रोकिँदैन, सबै कुरा जानेको हुन्छ र 4मा 4 ल्याउनुहुन्छ। 4 आउट अफ 4 ल्याइसकेपछि धन्यवाद सर सर भन्दै मलाई मेसेज गर्नुहुन्छ। इक्जामको रिजल्ट आइसकेपछि स्ट्याटको सक्यो। अब जान्छौँ इकोनोमिक्समा। अब केमा जाने त? इकोनोमिक्समा। इकोनोमिक्सको के हुन्छ त? इकोनोमिक्सको के हुन्छ? इकोनोमिक्सको कुरा बुझ्छौँ। ल हेर्नुहोस् है, अब इकोनोमिक्समा अराउन्ड 60 मार्क्स चाहिँ न्युमेरिकल आउँछ, ध्यान दिनुहोस् है, 60 मार्क्स न्युमेरिकल आउँछ। त्यसपछि बाँकी चाहिँ अरू 60 मार्क्स जति थ्योरी आउँछ, ध्यान दिनुहोस् है, थ्योरी आउँछ। भनेपछि थ्योरी नपढी त हुँदै हुँदैन, थ्योरी नपढी त सुखै छैन। अनि इकोनोमिक्सको थ्योरीको लागि हामीले पढ्छौँ बुकबाट, इकोनोमिक्सको थ्योरीको लागि पढ्छौँ बुकबाट। यो बुकको रेकर्डेड दिन्छु मैले, यो इकोनोमिक्सको थ्योरीको रेकर्डेड दिन्छु। तपाईँले पे आज गर्नुभयो भने आजै पाउनुहुन्छ, त्यो रेकर्डेड तपाईँलाई ठाउँको ठाउँ पठाइन्छ, त्यो यो बुकको रेकर्डेड पाउनुहुन्छ। अनि जब थ्योरीको बुकको रेकर्डेड पाउनुहुन्छ, यसमा बुकको अल थ्योरी हुन्छ, अल थ्योरी हुन्छ, सबै थ्योरी च्याप्टर 1 टु च्याप्टर लास्टसम्म, च्याप्टर 1 देखि लास्टसम्म। र मैले पहिले के इन्फर्म गर्छु भने तपाईँलाई भोलि चाहिँ च्याप्टर 1 को न्युमेरिकल पढाइ हुँदैछ भन्छु। अनि भोलि च्याप्टर 1 को न्युमेरिकल पढाइ हुँदैछ भनिसकेपछि तपाईँले भोलि च्याप्टर 1 को न्युमेरिकल पढाइ हुनु पूर्व तपाईँले के जान्नुपर्छ त? च्याप्टर 1 को थ्योरी चाहिँ क्लियर गर्नुपर्छ। कहाँबाट गर्ने, कहाँबाट क्लियर गर्ने भन्दा यो बुकको रेकर्डेड क्लास हुन्छ, त्यसमा हेर्ने, त्यसको सबै कुरा रेकर्डेड हुन्छ, त्यो मजासँग पढ्ने र अध्ययन गर्ने। अनि अर्को कुरा, यो जति भिडियोहरू मैले अघि स्ट्याटमै पनि, ल यहाँनिर पनि एउटा कुरा छुट्यो, यो स्ट्याटको छ नि, यो बुकको पढाइ हुँदै गर्दा रेकर्डेड क्लास हुन्छ, त्यो रेकर्डेडको ह्यान्डसिटमा नोट्स हुन्छ भनिसकेपछि मैले जहाँ चाहिँ भिडियो दिन्छु, जुन स्रोतमा भिडियो पाउनुहुन्छ, मोबाइल एपमा, वेबसाइटमा, युट्युबमा, तपाईँले मेसेन्जरमा जहाँ भिडियो पाउनुहुन्छ त्यो भिडियोको डिस्क्रिप्सनमा यसको ह्यान्ड रिटर्न पिडिएफ हुन्छ, पिडिएफ हुन्छ है। जहाँ तपाईँले हेर्नुहुन्छ त्यहाँ चाहिँ यसको पिडिएफ पाउनुहुन्छ। ओल्ड is गोल्डको लागि त पिडिएफ भएन, यसको लागि बुकको क्वेसन पनि पाउनुहुन्छ, त्यसको सोल्युसन पनि पाउनुहुन्छ। किताब किन्नु परेन, किन्छु बेटर, किन्छु त सही छ है, रेस्टुरेन्ट गएर खाजा खान सकिन्छ, किताब किन्न सकिन्छ। अब बुकको कुरा त्यो भयो, फीको कुरा म गरिहाल्छु। अनि बुकको त्यसरी हुन्छ। ओल्ड is गोल्डको कुरा गर्दा ओल्ड is गोल्डको त क्वेसन हो, यही ओल्ड is gold यो हो तपाईँको ओल्ड is gold, यो हो तपाईँको ओल्ड is gold. यो ओल्ड is gold चाहिँ तपाईँले किन्नुपर्छ।
अब ओल्ड is gold किनिएन भने के हुन्छ भने मैले पठाउँछु तपाईँको हरेक क्लास हुनुभन्दा पहिला आज चाहिँ के पढाउने हो त्यो पहिले पठाउँछु, अनि तपाईँको चाहिँ जहाँ जहाँ हो त्यहाँ राखिदिन्छु पनि पिडिएफ। तर आफूले केर्दै, आफूले हेर्दै, आफूले लेख्दै पढे जस्तो मजा चाहिँ हुँदैन, मजा चाहिँ हुँदैन है। ल त्यो भयो, यो थियो यसको ओल्ड is गोल्डसम्म तपाईँले किन्नै पर्छ है। अनि अब यताको कुरा गर्दा यसमा मैले दिएको थ्योरी त तपाईँले पढ्नुहुन्छ, मास्टर लेभल हो, बाफ रे बाफ कति क्लास हो यो तपाईँको क्लास 17 क्लास हो। 17 क्लासमा आफूले पनि टिचरले जे पढाउँछ त्योभन्दा थोरै अध्ययन त गर्नै पर्छ। त्यो मैले पहिले भनेको है, एडिसनल आफूले अलिकति चाहिँ पढ्नुपर्छ। त्यसको लागि तपाईँ यो इकोनोमिक्सको बुकको एउटा बुक किन्नुहोस्, तपाईँलाई कुन बेटर लाग्छ किन्नुहोस्। असिन्ता किन्नुहुन्छ, सरस्वती किन्नुहुन्छ, अर्को चाहिँ कुन किन्नुहुन्छ, जुन बेटर लाग्छ आफूलाई बेटर। अब खनाल सरको, खनाल पब्लिकेसनको किन्नुहोस्, जुन किन्नुहुन्छ किन्नुहोस् है, त्यो किन्नुहोस्। यो एउटा थ्योरी किन्नुहोस्। न्युमेरिकलको लागि त ओल्ड is गोल्डबाट गर्छौँ, अनि बुकको थ्योरी जति सबै यहाँ भइहाल्यो, न्युमेरिकल चाहिँ हामीले गर्छौँ ओल्ड is गोल्डबाट, किनभने इक्जाम बेसिस क्लास हो। अब यहाँनिर ओल्ड is गोल्डबाट कभर नहुने न्युमेरिकलहरू कुनै छ, बुकबाट गर्नुपर्ने छ भने त्यो क्वेसन म आफै तपाईँलाई प्रोभाइड गर्छु र बुकको न्युमेरिकल म सेल्फ गर्छु, गराउँछु, बुकको म सेल्फ गराउँछु। यसको लागि तपाईँले कुनै बुक चाहिँ म रिफरेन्स अहिले चाहिँ दिँदैन र मैले अहिले चाहिँ क्लेम गर्दा ओल्ड is गोल्डको 100% न्युमेरिकल गराउँछु, इक्जाम ओल्ड is गोल्डको गरायो भने 100% पुग्छ, बुकको पनि आवश्यकता अनुसार गराउँछु, आवश्यकता अनुसार गराउँछु। जस्तो च्याप्टर 2 को मैले गराउँछु, अरूको गराउँछु, त्यस्तो जहाँ जहाँ चाहिँ ओल्ड is गोल्डको पुग्ने छैन त्यसमा गराउँछु। जस्तै च्याप्टर 2 मा एउटा केही छ, मुभिङ एभरेजवाला कुरा छ, अहिले थाहा छैन, त्यो चाहिँ त्यसको चाहिँ ओल्ड is गोल्डमा अहिलेसम्म क्वेसन आएको छैन, त्यो क्वेसन चाहिँ मैले बुकबाट गराउँछु, त्यो सबै गराउँछु। यो थियो, यो चाहिँ के को कुरा त यसरी पढाइन्छ, यसरी पढाइ भइसकेपछि इक्जाम अगाडि सकिन्छ, तपाईँले इक्जाममा 4मा 4 ल्याउनुहुन्छ, ल बस ल्याउनुहुन्छ, अब भनेअनुसार पढ्नुहुन्छ, ल्याउनुहुन्छ, दुईवटा विषय पास। अब अरू विषय दुईवटा विषय मात्रै होइन, अब विषय त छन् 5वटा, यो दुईवटा त पेड क्लास हो, अरू फ्री क्लास छ। अब फ्री क्लास, यो फ्री क्लास तपाईँ हाम्रो ए टु जेड अनलाइन इन्स्टिट्युटको स्टुडेन्ट भए पनि, स्टुडेन्ट हाम्रो भए पनि, स्टुडेन्ट नभए पनि यो फ्री क्लास पढ्न पाउनुहुन्छ। यो पढ्नको लागि तपाईँ हाम्रो स्टुडेन्ट हुनैपर्छ भन्ने कुरा छैन, नभए पनि पाउनुहुन्छ। भएपछि त आफ्नै मान्छेलाई त नहुने कुरै भएन। यसमा तपाईँको थ्योरी सब्जेक्टमा विषयहरू के के हुन् बुझ्नुहोस् है। एउटा सब्जेक्ट हो मार्केटिङ म्यानेजमेन्ट, अर्को सब्जेक्ट हो अर्गनाइजेसन बिहेभियर, अर्को हो मेनेजरियल कम्युनिकेसन। अब सब्जेक्ट कोड यहाँ छ, के चाहियो याद गर्न मन लाग्यो गर्नुहोस्, फर्म भर्दा चाहिन्छ। अनि मार्केटिङ म्यानेजमेन्टको 100%, मार्केटिङ म्यानेजमेन्टको 100% नोट्स है, notes with recorded video, notes with recorded video free. Organization बिहेभियरको notes with recorded video free. Managerial communication, यसलाई यो इङ्ग्लिस भन्नुहुन्छ कसैले है, इङ्ग्लिस भन्नुहुन्छ, जुन तपाईँले ब्याचलर फर्स्ट इयर सेकेन्ड इयरतिर पढ्नुहुन्थ्यो नि कम्युनिकेसन इङ्ग्लिस, लेटर लेख्ने, मेमो लेख्ने, जब एप्लिकेसन लेख्ने, इमेल लेख्ने, जे जे कुराहरू हाम्रो प्र्याक्टिकल लाइफमा चाहिन्छ। जागिर खाँदाखेरि के चाहियो, इमेल लेख्नु पर्यो, अनि के के पठाउनु पर्यो, जे जे पठाउनु पर्यो त्यो सबै कुराहरू लेख्न सिक्ने हो। यसको फ्री राइटिङ पार्ट मैले तपाईँहरूलाई दिने हो, तर यसको पुरै 100% कोर्स होइन। यो कुरामा पनि क्लियर हुने, पहिल्यै क्लियर गरेको है मैले। यी फ्री राइटिङ पार्ट वानले है, यसमा पनि क्लियर भएर मात्रै फी पे गर्नु होला, किनभने फेरि फी पे गर्ने अपेक्षा धेरै राख्ने, त्यसो भयो भने पछि चाहिँ हाम्रो नाम पनि बदनाम हुन्छ, यसो गर्छु भनेको थियो गरेन भन्ने पनि हुन्छ। सो क्लियर हुने, यसरी यसरी क्लास हुँदो रहेछ भनेर क्लियर हुने। अनि अर्को कुरा फी स्ट्रक्चर, यदि तपाईँले भोलिको क्लास हुनु अगाडि, भोलि चाहिँ क्लास 9 बजेदेखि, भोलि फर्स्ट टाइम होइन, फर्स्ट टाइमको क्लास चाहिँ 8 बजेदेखि 9 बजीसम्म हुन्छ। भोलि चाहिँ 8 to 9 PM coma class हुन्छ। अनि भोलि चाहिँ 8 बजेदेखि 9 बजीसम्म हुने क्लासभन्दा अगाडि तपाईँले पेमेन्ट गर्नुहुन्छ भने एउटा सब्जेक्टको 2500 को दरले पेमेन्ट गर्न सक्नुहुन्छ। पेमेन्ट गर्दा दुईवटा सब्जेक्टको मात्रै पेमेन्ट गर्ने हो, जसमा बुक र ओल्ड is gold दुईवटै पढाइ हुँदो रहेछ, भनेपछि दुईवटाको 5000 पेमेन्ट गर्दा पुग्यो। यसरी बुझ्दाखेरि 5000 मा 5वटा सब्जेक्ट भनेर बुझ्दा पनि भयो। यस 5000 पेमेन्ट गर्यो भने पुग्यो। अनि होइन म भोलि पेमेन्ट गर्दैन, अलिकति 1000 आज छ, अरू चाहिँ कहीँबाट ल्याउनु बाँकी छ या जगिरबाट आउनु बाँकी छ, 3 दिनपछि तिर्छु, 5 दिनपछि तिर्छु भन्यो भने 3000 पर सब्जेक्ट पर्छ। अरू कुरा योभन्दा अगाडिको कन्टेन्ट यो के दिने मेरो हातको कुरा हो, यो के दिने मेरो हातको कुरा हो, तर यो फीको कुरा त मेरो हातको कुरा होइन, यस्तो छ भनेर भन्दिनँ मात्रै यो मैले। यसपछि फीको कुरा भयो। अब पेमेन्ट प्रोसिड्युर, तपाईँले अब क्लास लग्न चाहन्छु, यो मान्छेको क्लास लग्न चाहन्छु, पार लागिन्छ भन्ने लाग्यो, विश्वास लाग्यो र क्लास लग्न चाहनुभयो भने है, भने महँगो हुने हो सर, पर सेमिस्टर 50,000 जान्छ।
ए विकासजी, पर सेमिस्टर कलेजमा 50,000 तिर्दा सस्तो हुने, अनि यहाँनिर 5वटा सब्जेक्टको 5,000 तिर्दा महँगो हुने, यो कस्तो लजिक हो? बाफ्रे, लजिक देखेर चकित परेँ म चाहिँ। ल अब चाहिँ ध्यान दिनुहोस्। अब चाहिँ तपाईँले फी पेमेन्ट गर्नको लागि फेसबुकमा जानुहोस्। फेसबुकमा गएर A numeric T numeric 2 A to Z online institute search गर्नुहोस्। A to Z online institute search गर्नुहोस् र A to Z online institute यहाँनिर पनि नाम छ, यहाँनिर देखिएको छ नि नाम, यो चाहिँ यो नाम सर्च गर्ने र यो नाम सर्च गरिसकेपछि त्यो एउटा फेसबुक पेज देख्नुहुन्छ, त्यो पेजमा मेसेज गर्ने र म एमबिए अब त्यहाँ डिटेलली खुलाउने नेपालीमा, रोमनमा, इङ्ग्लिसमा, हिन्दीमा, जुन भाषामा लेख्दा पनि हुन्छ। एमबिएस फर्स्ट सेमिस्टरको फी कसरी पे गर्ने भन्नु होला, फर्स्ट सेमको फी कसरी पे गर्ने भन्नु होला। त्यहाँ अकाउन्ट नम्बर पठाइदिनुहुन्छ, डिटेल्स पठाइदिनुहुन्छ, के गर्नुहुन्छ, त्यसपछि के गर्नु त तपाईँले फी पे गरेर क्लासमा जोइन हुने। अर्थात् यो नम्बरमा वाट्सएप गर्नुभयो भने पनि तपाईँले के हुन्छ त एउटा लिङ्क आउँछ, अटो जेनेरेट लिङ्क, त्यो लिङ्कमा क्लिक गर्नुभयो भने यही फेसबुक पेजमा पुग्नुहुन्छ। अल्टिमेट मेसेज गर्ने भनेको फेसबुक पेजमै हो। यी यहाँनिर नाम हेर्नुहोस् त, A to Z online institute. म तपाईँलाई सिकाउँछु पनि। फेसबुकमा जाने, फेसबुक यदि यहाँ लगइन छ भने म सिकाउँछु। फेसबुकमा यो जिमेल पो खुल्यो त, ल फेसबुक लगइन छ भने म सिकाउँछु, फेसबुक लगइन रहेनछ भने ठिक छ, लगइन रहेछ भने है, अब यो चाहिँ लगइन छ कि छैन है, यो कसको हो? ल ल यो यसरी सर्च अप्सनमा जानुहोस्। सर्च अप्सनमा गइसकेपछि A to Z online institute search गर्नुहोस्। अनि यो फेसबुक पेज हो। यो फेसबुक पेजमा चाहिँ अब म कुरा गर्छु, म तपाईँहरूको सबैको कुरा गर्छु। अहिले मैले तपाईँको मेसेज हेर्नै पाएको छैन, म त यतै एकातिर बोलेको बोलेको छु, मैले अहिले तपाईँको मेसेज हेर्छु। यो पेजमा यहाँनिर मेसेज अप्सन छ, टक्क चाहिँ यहाँनिर मेसेज गर्ने, यहाँनिर मेसेज गर्ने र मेसेज गरेर ल फर्स्ट सेमको फी कसरी पेमेन्ट गर्ने भन्ने। अनि अरू कुरा, अब यो त फी पे गर्नेसम्मको कुरा हो। अब क्लासको जोइनिङ प्रोसेस के हुन्छ त, अहिले त त्यो बुझ्नु पऱ्यो नि, जोइनिङ प्रोसेस के हुन्छ त्यो बुझ्नुहोस्। जोइनिङ प्रोसेसमा नि तपाईँले फी पे गर्नु पऱ्यो, त्यो फी पे गर्नुहुन्छ। फी पे गरिसकेपछि त्यहाँनिर एउटा लिङ्क पठाउनुहुन्छ, त्यो लिङ्क पठाइसकेपछि तपाईँले त्यो लिङ्क क्लिक गर्नुहुन्छ अनि तपाईँहरूको मेसेन्जर ग्रुप हुन्छ। जेठ 10 गते स्ट्याटिस्टिकल मेथड पढ्नेको एउटा ग्रुप हुन्छ, इकोनोमिक्स पढ्नेको एउटा ग्रुप हुन्छ, स्ट्याट र इकोको आफ्नो सब्जेक्ट वाइज ग्रुप हुन्छ। अनि त्यो ग्रुपमा तपाईँ जोइन हुनुहुन्छ र हाम्रो हरेक इन्फर्मेसन, जस्तो भोलि साँझ कति बजेबाट के पढाइ हुन्छ, जस्तो अहिले भर्खर यहाँनिर यो पेजमा पनि अपलोड गरिदिन्छौँ हामीले भोलिको सेड्युल आज। जस्तो अब यहाँनिर यो लोड भइरहेको छैन, लोडिङ मोड भने है, अब छोडिदिनु। यहाँनिर के हुन्छ भने भोलि साँझ कति बजेबाट कुन क्लास हुन्छ भन्ने कुरा आजै साँझ नोटिस आउँछ। अनि भोलि चाहिँ तपाईँले त्यही समयमा जोइन हुनुपर्छ, त्यही समयमा जोइन हुनुपर्छ। अनि अर्को कुरा बुझ्नुपर्ने भनेको धेरैभन्दा धेरै मेसेज के आउँछ भने इकोनोमिक्स र स्ट्याट एकै दिन हो कि होइन भन्ने कुरा आउँछ। स्ट्याट र इकोनोमिक्स एकै दिनमा हुँदैन। अब हाम्रो अहिले बिबिएस फोर्थ इयरको क्लास छ, एमबिएस थर्ड सेमको क्लास छ, फर्स्ट सेमको क्लास छ। अनि यही टाइममा भएको हुनाले के हुन्छ भने तपाईँहरूको एक दिनमा एउटा सब्जेक्ट हुन्छ र त्यो मजाले सकिन्छ। अनि अहिले यता 28 गतेसम्म बिबिएस फोर्थ इयरको इक्जाम छ, 28 गतेबाट 25 गतेसम्म फोर्थ इयरको क्लास हुन्छ। त्यो फोर्थ इयरको क्लास हुने बेलासम्म तपाईँहरूको टाइम चाहिँ 1 घन्टाको हुन्छ। जब फोर्थ इयरको इक्जाम हुन्छ त्यसपछि तपाईँहरूको टाइम 1.5 घन्टा हुन्छ। र टाइमको कुरामा मैले अहिले के चाहिँ भन्दैन भने सधैँ तपाईँको क्लास चाहिँ 8 बजीदेखि 9 बजीसम्म हुन्छ भनेर चाहिँ भन्दैन। नोट्सहरू यो सबै कुरा नेपाली इङ्ग्लिस दुइटैबाट पाइन्छ है, त्यो नेपालीवालालाई टेन्सन नलिनु होला, नेपाली इङ्ग्लिस दुईवटैबाट हुन्छ। अनि टाइम चाहिँ तपाईँहरूको 7 बजेभन्दा अगाडि चाहिँ हुँदैन। म पनि आइपुग्दैन, तपाईँ पनि आइपुग्नुहुन्न, कोही पनि पुग्नुहुन्न है, कोही पनि पुग्नुहुन्न, सबै जागिरे, सबै चाहिँ व्यस्त मान्छे, धेरै जसो ब्याङ्कर होइन, समस्या छ। सो के काम हुन्छ भने 7 बजेभन्दा पहिला क्लास कहिल्यै पनि हुँदैन। त्यो भनेको तपाईँसँग सहमति गरे पनि क्लास हुँदैन 7 बजेभन्दा पहिला। तर 7 बजेभन्दा पछाडि कहिलेकाहीँ क्लासको टाइम चेन्ज हुन सक्छ, कहिलेकाहीँ है। त्यो मैले आजै भनेको सब कुरा क्लियर गराउनु लाग्यो कि कहिलेकाहीँ हुनसक्छ नि, कहिलेकाहीँ 7 बजेदेखि क्लास हुनसक्छ, त्यति बेला तपाईँहरूले मिलाउनुपर्छ। अनि क्लास हुन्छ। अब ध्यान दिनुहोस् अरू कुराहरू, मेसेन्जर ग्रुपमा जोइन हुनुहुन्छ, त्यहाँ चाहिँ सेड्युल आउँछ, त्यो सेड्युल हेर्नुहुन्छ अनि भोलि टक्क त्यो सेड्युलमा अनि तपाईँहरू टेलिग्राम च्यानलमा जोइन हुनुहुन्छ, एउटा टेलिग्राम च्यानलको लिङ्क हुन्छ, अनि टेलिग्राम च्यानलको लिङ्क हुन्छ, त्यो टेलिग्राम च्यानलमा पनि जोइन हुनुहुन्छ। टेलिग्राममा हामीले क्वेसनहरू पठाउँछौँ, आज के पढाइ हुने के हुने त्यो सबै क्वेसनहरू त्यहाँ पनि हुन्छ। अनि मेसेन्जर ग्रुपमा क्वेसनहरू आउँछ, मेसेन्जर ग्रुपमा पनि तपाईँले हेर्नुहुन्छ। र जुम आइडी पासवर्ड हरेक दिन चेन्ज हुन्छ। अनि अहिलेसम्म अब 1-1.5 हप्तामा हामी तपाईँलाई मोबाइल ग्रुपमा जोड्छौँ, त्यसपछिको प्रोसेस पछि नै सिकाउँछु म। अनि अहिले भर्खर आज भोलि गर्ने प्रोसेस चाहिँ मेसेन्जर ग्रुपमा जोइन हुन्छ र भोलि साँझ कति बेलाबाट क्लास छ, जुम आइडी पासवर्ड के हो त्यो भोलि चाहिँ तपाईँले थाहा पाउनुहुन्छ। भोलिको लागि आजै साँझ तपाईँको ग्रुपमा आइहाल्छ, अनि त्यो हेरेर तपाईँले भोलिको क्लास जोइन हुने है, जोइन हुने। अनि अहिले क्लास हुन्छ। क्लास सकिसकेपछि तपाईँको क्लास यदि 8 बजेदेखि 9 बजीसम्म भयो भने या 9देखि 10सम्म भयो भने जति बजेबाट हुन्छ 10:30देखि 11 बजेसम्ममा तपाईँको आजको क्लासको रेकर्डेड भिडियो तपाईँको ग्रुपमा आउँछ। त्यो रेकर्डेड भिडियो तपाईँ कहिलेकाहीँ ब्याङ्क अफिसबाट ढिलो आउनुहुन्छ, कहिलेकाहीँ अफिसमा ओभरलोड छ, अब असार मसान त लागिरहेछ, नेपालको कुनै पनि इन्स्टिट्युटमा साँझ 8देखि 9, 9देखि 10 क्लास हुने पाउनुहुन्न है, पाउनुहुन्न। अब किनभने किन पाउनुहुन्न त थाहा छ? किन भन्दाखेरि टिचरहरू राति कसले पढाउँछ बरु, राति कसले पढाउँछ? यति बेला अफिस आएर कसले पढाउँछ? घरबाटै खासाखुसा गरेर पढाउन मिल्यो भने पढाउने हो। अब अफिस आएर अब राति 10-11 बजे अफिसबाट घर जाँदा जोखिम हुन्छ, त्यो काम कसैले पनि रिस्क लग्नुहुन्न। त्यो भएर क्लासको टाइम सबैभन्दा ढिलोमा यो 8देखि 9, 9देखि 10सम्म क्लास हुने हो भने त पाइँदैन है। अब त्यो पनि जानकारी। अनि त्यो रेकर्डेड क्लास हुन्छ, कहिलेकाहीँ ढिलो हुन्छ, केही हुन्छ, यता हुन्छ, साथीको भेट होला, के होला, यता यता उता तपाईँको पर्सनल लाइफ पनि छ। सो रेकर्डेड क्लास हुन्छ, कुनै दिन जोइन हुन पाइएन भने त्यो रेकर्डेड क्लास हेरेर पढ्न पाइयो। अनि तपाईँमध्ये कोही चाहिँ कस्तो हुनुहुन्छ भने एकदमै पढ्नको भोको, मैले चाहिँ कसरी छिटो पढेर चाहिँ कोर्स सक्ने भन्ने हुनुहुन्छ। त्यसको लागि हाम्रो अगाडि फर्स्ट सेसन भनेको माघको 17 गतेबाट सुरु भएको छ, त्यसको कोर्स कम्प्लिट भइसकेको छ। त्यो कोर्स कम्प्लिट भएको भिडियो चाहिँ ल मलाई चाहिँ त्यो पहिलेको कोर्स कम्प्लिट भएको रहेछ, त्यसको मटेरियलहरू दिनुहोस् भनेपछि हामी त्यो दिन्छौँ। त्यो तपाईँले आनन्दले हेरेर आफ्नो समय निकालेर अध्ययन गर्न सक्नुहुन्छ। जसलाई चाहिँ फेरि अर्को के छ भने तपाईँले आफू चाहिँ 9 बजीसम्म व्यस्त पनि हुने अनि रेगुलर लाइभ क्लासमा जोइन हुन पनि चाहने, त्यो भयो भने अलिकति मिल्दैन। त्यहाँ चाहिँ अलिकति कम्प्रोमाइज गर्नुपर्छ, अलिकति ढिलो आयो भने ढिलो हुँदाको रेकर्डेड क्लास हेर्नुपर्छ, अरू कुरा हुन्छ, त्यो कुरा हुन्छ। तपाईँले क्यालकुलेसन गर्दा हुनुहुन्छ, हिसाबहरू हुन्छ, क्यालकुलेसन गर्दा गर्दा जान्नुहुन्न। त्यो क्यालकुलेसन गर्दा गर्दा जान्नुहुन्न भने मैले मेरो तपाईँलाई पर्सनल आइडी दिन्छु। पर्सनल आइडी भनेको तपाईँको जुन मेसेन्जर ग्रुपमा जोइन हुनुहुन्छ, यहाँमध्ये धेरैजना जोइन पनि भइसक्नु भएको छ भनेपछि तपाईँहरू मेसेन्जर ग्रुपमा जोइन हुनुहुन्छ। त्यो जोइन भइसकेपछि त्यहाँ चाहिँ एडमिनमा गएपछि मेरो नाम पनि भेट्नुहुन्छ, शरण कुमार आचार्य नि, यो नाम शरण कुमार आचार्य। अनि त्यो चाहिँ त्यो मान्छेलाई तपाईँले मेसेज गर्नुभयो भने म मेरो समय निकालेर रेस्पोन्स गर्छु, मेरो समय निकालेर रेस्पोन्स गर्छु। थ्योरीको भिडियो पनि तपाईँलाई पर्सनल मेसेजमै आउँछ, थ्योरीको भिडियो पनि पर्सनल मेसेजमै आउँछ, या तपाईँले ग्रुपमा आउँछ, टेलिग्राममा आउँछ, जहाँ तपाईँले माग्नु पर्यो पाइहुनुहुन्छ है। अनि यसरी क्लास हुन्छ। इक्जाम चाहिँ श्रावण फर्स्टमा। ल अब तपाईँले मेरो नामको महिनामा इक्जाम हुन्छ तपाईँको, ल भन्नुहोस् त कस्तो संयोग है। ल भन्नुहोस् त, अब तपाईँले केही सोध्नु छ भने ल सोध्नुहोस् है, केही सोध्नु छ भने सोध्न सक्नुहुन्छ। ल 5 मिनट्स, 5 मिनट्स, केही सोध्नु छ भने सोध्न सक्नुहुन्छ। ल फास्ट, तपाईँहरूको केही पनि सोध्नु छ, जानकारी लग्नु छ भने सोध्नु। पे गरेपछि हो, पे गरिसकेपछि मात्रै मेसेन्जर ग्रुपमा जोइन हुनुहुन्छ। पेमेन्ट गरिसकेपछि एउटा कोड आउँछ, कोड आउँछ जस्तो तपाईँको 400, 401, 402, 403 कोड आउँछ। त्यो आफ्नो जुम एप्लिकेसन डाउनलोड गरेर त्यहाँ राख्नुपर्छ। त्यो सबै प्रोसेसहरू म्यानेजरले सिकाउनुहुन्छ, म्यानेजरले सबै कुरा सिकाउनुहुन्छ। इक्जाम फर्म अबको एक महिनामा खुल्छ। पब्लिकेसन डिफ्रेन्ट छ सर, पब्लिकेसन केही टेन्सन छैन। बाँकी थ्योरी सब्जेक्ट हामीले रेकर्डेड क्लास दिने हो, त्यही हेरेर पढ्ने हो। कुन कुन सब्जेक्टको क्लास हुने हो भिभोले सोध्नु, ए भिभो नाम राख्नु न, भिभोले नाम राख्नु। हाम्रो चाहिँ क्लास हुने भनेको 5वटै सब्जेक्टको, जसमा कम्युनिकेसनको फ्री राइटिङमा ओन्ली लाइभ क्लास हुने भनेको, वेट है एकछिन मेसेज नगर्नुहोस् त, एकजनाको मेसेज आएको छ, के आयो, म यसो छु भन्नु, ए वेट वेट है, ए त्यस्तो छ भने होला नि, त्यो समस्या भएन नि, डिजेबल छु छुट हुन्छ किन, भइहाल्छ नि, किन नहुनु हौ, यत्रो अर्गनाइजेसनले तपाईँलाई हेरिहाल्ला नि, हेरिहाल्छ नि, त्यस्तो समस्या छ भने। ल अरू, ल भन्नुहोस् अरू केही छ? Fee 2500 per subject, 5000 for 2 subject। त्यसपछि दुईवटा सब्जेक्टको 5000 पे गरिसकेपछि अरू थ्योरी सब्जेक्ट फ्रीमा पाइयो, अरू सब्जेक्ट फ्रीमा पाइयो। भोलिको लागि पेमेन्ट गर्नुपर्छ, किनभने हामी यो यसरी डे टु डे यो फीको कुरा क्लासको कुरा गरेर यो चाहिँ ल्याङफ्याङ गरिराख्दैन, क्लासमा प्रवेश गर्छौँ। स्ट्याट मात्र पढ्न किन नपाइने, पाइहाल्यो नि, आज क्लास हुन्छ, सुरु हुन्छ अहिले। स्ट्याट मात्रै पढ्न पाइन्छ नि, किन नपाइनु? स्ट्याट पढ्न पाइयो, इको मात्रै पढ्न पाइयो, कोही चाहिँ ब्याक हुनुहुन्छ होला, पढ्न पाइयो नि। अब ठिक छ, यहाँ पढिसकेपछि कहाँ 5 ठाउँमा पढ्नै परेन। त्यो ट्रायल क्लास 3 दिन दिन आवश्यकै छैन, त्यो तपाईँले माग्नु नै गलत हो। ट्रायल क्लास किन चाहियो 3 दिन?
होटलमा जाने 3 दिन खाना खान्छु अनि चाहिँ ठिक लाग्यो भने पैसा तिर्छु भन्नै मिल्दैन, मिल्छ? त्यसो कुरै हुँदैन, त्यस्तो हुँदैन। प्लिज अप्ठ्यारो नमान्नु होला, त्यस्तो अप्ठ्यारो नमान्नु होला, त्यस्तो हुँदैन। पेमेन्ट कसरी गर्ने भन्नको लागि A to Z online institute नामको फेसबुक पेज छ, त्यो पेजमा मेसेज गर्ने। किनभने त्यसो मैले किन भनेको भने लाइभ पढ्ने हो नि, कहाँ रेकर्डेड लाइभ पढ्ने हो। त्यसो किन भनेको भने 3 दिन तपाईँ मात्रै होइन कि 3 दिन तपाईँ जस्तै सबै मान्छे आउनु खोज्नुहुन्छ, त्यसले गर्दा हाम्रो क्लास इन्फर्मल हुन्छ। मलाई चाहिँ इन्फर्मल क्लास गर्नु नै छैन, भोलिबाट फर्मल क्लास हुन्छ। अनि भोलिबाट फर्मल क्लास भयो भने बेटर होला नि, छिटो सकिएला नि, धेरै पढिएला नि, होइन? त्यसरी हुन्छ, त्यसरी हुन्छ। ल अब चाहिँ क्लास क्लियर के क्लियर गर्ने भन्नुभएको, ल भन्नुहोस् त। अनि एक दिनमा जस्तो एउटा कुरा ओबिडा मार्केटिङको युट्युबमा फ्री छैन, छ, फ्री छ। कोर्स चाहिँ ठ्याक्कै इक्जाम अगाडि कोर्स सकिन्छ। स्ट्याट र अरू थ्योरी पढ्न पाइयो। स्ट्याट र इकोको टाइम एक दिनमा एउटा सब्जेक्ट मात्रै हुन्छ, एक दिनमा एउटा सब्जेक्ट मात्रै हुन्छ। स्ट्याटको मानौँ अब आजदेखि हामीले स्ट्याटको कोरिलेसन एन्ड रिग्रेसन पढ्छौँ, त्यो च्याप्टर सकिन्छ 3वटा क्लासमा। त्यसपछि इकोनोमिक्सको एउटा च्याप्टर पढ्छौँ, त्यसपछि इकोनोमिक्सको एउटा च्याप्टर सकिन्छ, त्यसपछि इको पढ्छौँ, यसपछि हुन्छ। 100% रहन्छ नि, त्यो त मेरो हो नि जोखिम, त्यो तपाईँलाई हुँदै भएन। तपाईँले त मैले पढाएको कुरा पढ्ने हो, भ्याउने त मेरो काम हो नि। इङ्ग्लिस नेपाली सब हुन्छ। अब के अरे हिसाब गर्दा नेपालीबाट हिसाब गर्दैन, कोरिलेसनको नेपालीमा अर्थ खोज्दैनौँ। अहिले अनम्युट गर्दैन प्रवीणजी, तपाईँले च्याट गर्नुहोस्, च्याट गर्नुहोस् त, केही छ भने च्याट गर्नु न। अब यो अहिले अनम्युट गर्न लाग्यो भने सबैको फेरि डिस्टर्ब हुन्छ कि। टाइम चाहिँ 8 देखि 9, टाइम चाहिँ 8 देखि 9 सम्म टाइम हुन्छ है। 8 PM to 9 PM time तपाईँको अहिलेको लागि फिक्स गरेको। आज 9 to 10 हो, भोलिबाट 8 to 9। विकमा 6 दिन क्लास हुन्छ। अब फेरि अर्कोदेखि शनिबार पनि क्लास हुन सक्छ। विकको 6 डेज रेगुलर क्लास गएको असाइनमेन्ट। ल एकछिन म तपाईँको मेसेज हेर्छु, नआत्तिनुहोस्, म हेरिहालेँ तपाईँको मेसेज। क्लास गएको असाइनमेन्ट गरेको नम्बर आउँछ भन्ने कुरा ए हो नि। तपाईँ कुन कुन कलेजबाट, शङ्करदेवबाट हो कि एनसिसी कि अरू प्राइभेट? प्राइभेट कलेजहरू हो भने त्यो मिलाउनुहुन्छ। अब गभर्मेन्ट कलेज हो भने यसो टिचरहरूसँग चिनजान छ भने ठिक छ, छैन भने चाहिँ त्यो चाहिँ यसो नदिन पनि सक्नुहुन्छ। तर चल्छ चल्न चाहिँ। अब त्यो कुरा मैले रेकर्डेड क्लास छ, सबै कुरा यहाँ भन्नु मिलेन, दिनुपर्छ, क्लास जानुपर्छ, असाइनमेन्ट गर्नुपर्छ भन्नु पऱ्यो अहिले चाहिँ, बुझ्नुभयो नि, कुरा बुझ्नुहोस्। ल इक्जाम चाहिँ श्रावण फर्स्टमा, कुरा बुझ्नुभयो पर्दैन सर। ल इक्जाम श्रावण फर्स्टमा। ल अरू कसैलाई अरू केही छ कुरा, अरू केही छ? इक्जाम श्रावण फर्स्ट के कुन चाहिँ हो? मेसेन्जर ग्रुपमा, मेसेन्जर ग्रुपमा, मेसेन्जर ग्रुपमा इको मात्रै ठिक छ नि, पाइन्छ नि। थ्योरी सब्जेक्ट त फ्रीमा पाइयो नि, थ्योरी सब्जेक्ट फ्रीमा पाइयो, थ्योरी सब्जेक्ट फ्रीमा पाइयो, थ्योरी सब्जेक्ट चाहिँ फ्रीमा पढ्न पाइहाल्यो, थ्योरी सब्जेक्ट फ्रीमा पढ्न पाइहालिन्छ है, थ्योरी सब्जेक्ट चाहिँ फ्रीमा पढ्न पाइहालिन्छ है त, थ्योरी सब्जेक्ट चाहिँ फ्रीमा पढ्न पाइहालिन्छ। ल अरू केही छ कुराकानी? थ्योरी कसरी लिने, त्यसको लागि तपाईँले हाम्रो पेजमा मेसेज गर्नुभयो भने पाउनुहुन्छ, पेजमा मेसेज गर्नुभयो भने पाउनुहुन्छ, पेजमा मेसेज गर्नुभयो भने थ्योरीको कुरा पाइहाल्नुहुन्छ। हो त्यो हो, त्यति हो, कुरा नै त्यति हो। इन्स्टलमेन्टमा पेमेन्ट गर्दा पर सब्जेक्ट 3000 होइन, एकैपटक पेमेन्ट गर्छु भन्यो भने पर सब्जेक्ट चाहिँ 2500 है, त्यति कुरा हो। अरू कसैलाई केही सोध्नु छ भने ल सोध्नुहोस् त, त्यसपछि हामी क्लास गऱ्यौँ, त्यसपछि हामी क्लास गर्छौँ। कसैलाई केही सोध्नु छ? अरू केही सोध्नु छ? इको मात्र पढ्ने हो भने आज मात्रै इकोको एउटा च्याप्टर सकिएर आज क्लास इन्ड भएको छ, अब भोलिबाट स्टार्ट सुरु हुन्छ। त्यसपछि पर्सिबाट चाहिँ इङ्ग्लिसमा कि नेपालीमा दुइटैमा हुन्छ। अनि भोलि अब यो यसको 2 दिनपछि हुन्छ। इको मात्रै पढ्ने जति हुनुहुन्छ तपाईँले फी पेमेन्ट गर्नुहोस् अनि ग्रुपमा जोइन हुनुहोस्। पहिलेको चाहिँ 5वटैको 5000 भयो है।
अनि पहिलेको चाहिँ रेकर्डेड माग्नुहोस्, त्यो कुरा हेर्दै गर्नुहोस्। यता लाइभ क्लासको नोटिस आउँछ, जोइन हुनुहोस्। टेलिग्राममा जोइन हुनको लागि हाम्रो रेगुलर स्टार्ट हुँदैन, एउटा च्याप्टर एउटा, त्यसपछि अर्को च्याप्टर। ल अब सबै यो तपाईँहरूले सोधेको, हरेक मान्छेले यो अर्कोले सोधेको पनि त्यही कुरा सोधिराख्नु भएको छ। सफलजी ओके, तपाईँले पनि गर्नु पर्यो है, शुभकामना। अनि अब चाहिँ के गर्नु पर्यो भने गर्नु न, म सपोर्ट गर्छु तपाईँलाई। त्यसपछि अरू कुरा छ नि, अरू कुरा चाहिँ इकोनोमिक्सको मात्र पढ्नु पाइन्छ नि मजाले, 3 दिन होइन, यो कुरै बुझ्नु भएन कि तपाईँले कुरा बुझ्नु भएन। हेर्नुहोस् त, यस्तो कुरा हो खासमा। जस्तो हाम्रो के छ भने स्ट्याट र इकोनोमिक्स दुईवटा च्याप्टर हो है। स्ट्याटको मानौँ अहिले च्याप्टर 5 पढ्छौँ। च्याप्टर 5 पढ्न मानौँ आज कति गते हो, 10 गते। 10, 11 र 12, 13 गरेर मानौँ 4 दिन लागेर स्ट्याटको यो च्याप्टर एउटा च्याप्टर सक्यो भने त्यसपछि इको एउटा च्याप्टर पढ्छौँ, अनि इको एउटा च्याप्टर पछि स्ट्याटको एउटा च्याप्टर पढ्छौँ, फेरि इको, फेरि स्ट्याट, यसरी हुन्छ। यो हुँदै गर्दा यही दिन यो दिन त्यो भनेर हुँदैन, किनभने हामीले हिसाब गर्दै गइरहेछौँ, त्यसलाई चाहिँ त्यहीँ छोडेर इको पढ्न दौड्न पनि मिलेन, त्यो मिलेन, अनि फेरि पढाउने मैले हो, त्यो भएर केही समस्या पनि भयो। ल अब यिनी कुराहरूलाई यतिकै राखौँ। त्यो केही फरक पर्दैन मुनाजी, मैले सुने अनुसार त हाम्रो एकदमै चलेको हाम्रो चाहिँ एनसिसीकै टिचरले रोमनमै लेख्नुभएको थियो अरे इक्जाममा, रोमनमै लेख्नुभएको थियो अरे। अब भनेपछि केही फरक पर्दैन, नेपाली रोमनमा बुझ्नुभयो नि, हुन्छ। यसरी लेखेर पनि गर्नुभएको थियो अरे टिचरले नै, भनेपछि भइहाल्छ, त्यो केही समस्या हुँदैन। नेपालीमा लेख्दा त भाषामा केही समस्यै भएन नि। ल अब हामी यिनी कुराहरूलाई सक्छौँ। अब तपाईँहरूको अरू केही समस्या छ, केही जानकारी लिनु छ भने हाम्रो Facebook page A to Z online इन्स्टिच्युटमा message गर्नुहोस्, यो पेजमा मेसेज गर्नुहोस्, A to Z online institute, र पेजमा मेसेज गरेर थप जानकारीहरू लिनुहोला। अर्थात् यो नम्बरमा वाट्सएप गर्नुभयो भने यो पेजको लिङ्क आउँछ, त्यो लिङ्कमा क्लिक गर्नुभयो भने पेज खुल्छ, त्यो पेजमा मेसेज गर्नुहोस्, जसो सहज लाग्छ त्यसो गर्नुहोस् र फी पे गर्नुहोस् र भोलिबाट रेगुलर फर्मल क्लासमा जोइन हुनुहोस्। ल आज सुरु गर्छौँ स्ट्याट। स्ट्याट पढ्न सुरु गर्छौँ। तपाईँहरूमध्ये जो चाहिँ इकोनोमिक्स मात्रै हुनुहुन्छ है, इकोनोमिक्स मात्रै, इकोनोमिक्सको पनि न्यू क्लास हो नि इकोनोमिक्समा, तर आज पालो भएन, कति नबुझ्नु भएको कुरा। A1234 password राखेर जोइन हुनुभयो, नाम पनि राख्नु भएन, अनि कुरा बुझ्नुहोस् न। आज स्ट्याट हुने भयो, स्ट्याटको एउटा च्याप्टर हुन्छ, यो सकिन्छ, अनि इकोनोमिक्स हुन्छ। त्यो भएको हुनाले आजै इकोनोमिक्स हुँदैन, एक दिनै दुईटा सब्जेक्ट हुँदैन, एक दिनै पाँचवटा सब्जेक्ट हुँदैन। यस, आज त इकोनोमिक्स ओन्ली जो जति हुनुहुन्छ तपाईँहरू लिभ गर्दा भयो, पेमेन्ट गर्नुहोस्, ग्रुपमा जोइन हुनुहोस्, पहिलेको रिसोर्सहरू माग्नुहोस्, अध्ययन गर्न सुरु गर्नुहोस्। इक्जाम आउन 2 महिना छ, अब यहाँनिर किन चाहिँ त्यो स्ट्याट नपढ्ने हो भने किन गर्नुहुन्छ? त्यसपछि पढ्न सुरु गरिहाल्नुहोस्, आजैबाट रेकर्डेड क्लास पाइहाल्नुहुन्छ पहिलेको ग्रुपहरूको, त्यो चाहिँ इकोनोमिक्सको थ्योरी पढ्न सुरु गरिहाल्नुहोस्। न्युमेरिकलमा पढाउँछु, केस स्टडी त भइहाल्छ नि, अहिले स्ट्याटमा केस स्टडी भइहाल्यो, इकोनोमिक्समा 15 मार्क्सको न्युमेरिकल आउँछ एउटा केस स्टडी, अर्को थ्योरी आउँछ, थ्योरी पढ्ने हो लेख्ने है। ल सुरु गर्छौँ। अब स्ट्याट ओल्ड is gold हेर्नुहोस् है, यो ओल्ड is gold तपाईँले भोलि अनिवार्य किन्ने। अब किनिएको छैन भने आजै के अरे पहिले नै किनिएको छ भने ठिक छ, छैन भने भोलि यो अनिवार्य किन्नुहोस् है। र अब हामीले स्ट्याट पढ्छौँ, स्ट्याटको युनिट 5। ल अब इकोनोमिक्सको लागि मैले कुरा गरेँ है, युनिट 5। युनिट 5 मा कोरिलेसन एन्ड रिग्रेसन च्याप्टर छ। कोरिलेसन एन्ड रिग्रेसन यो च्याप्टर छ नि, यो च्याप्टरबाट 20 मार्क्स फिक्स हो। एनआरबीको इक्जाम छ, एनआरबीको इक्जाम कहिले हो रे, कति गते हो त्यो इक्जाम, कति गते छ राष्ट्र ब्याङ्कको, कति गते छ एनआरबीको इक्जाम, कति गते, च्याट गरौँ न कति गते छ त्यो इक्जाम छ भने 1 घन्टा क्लास मात्रै जोइन हुनुहोस्, अरू केही नगर्नुहोस्, जस्ट 1 घन्टा क्लास मात्रै जोइन हुनुहोस्, अरू फर्दर प्र्याक्टिस पछि गर्दा हुन्छ, अहिले क्लास मात्रै जोइन हुनुहोस्। ल कोरिलेसन एन्ड रिग्रेसनबाट तपाईँको इक्जाममा 20 मार्क्स आउँछ र 20 मार्क्स फिक्स हो। यसबाट 20 मार्क्स आउँछ, कति आउँदो रहेछ, 20 मार्क्स। 20 कसरी आउँछ भने एउटा 15 को आउँछ लङ क्वेसन, अर्को 5 को 5 मार्क्सको सर्ट क्वेसन आउँछ र 20 मार्क्स आउँछ। र यहाँनिर 20 मार्क्स आउँछ भन्नुभन्दा पनि अर्को इन्ट्रेस्टिङ कुरा छ। अर्को इन्ट्रेस्टिङ कुरा के छ भने क्वेसन नै फिक्स छ, 20 मार्क्सै फिक्स छ कि। अर्को इन्ट्रेस्टिङ कुरा के छ भने क्वेसन फिक्स छ। क्वेसन फिक्स भनेको के, आउट क्वेसन, अनि के भएछ थाहा छ? अस्ति एकजना टिचरले चाहिँ यो क्वेसन आउँछ भनेर भनिदिनु भएछ, इक्जाममा त्यही आएछ, इन्ट्रान्सको रहेछ इक्जाम, इन्ट्रान्समा त्यही क्वेसन आएछ, अनि चाहिँ तैँले क्वेसन आउट गरिस् भन्दै मुद्दा चलेछ। त्यसो चाहिँ हुँदैन है। यो क्वेसन फिक्स हो, 15 मार्क्स एउटा र 5 मार्क्स एउटा क्वेसन फिक्स आउँछ 100%। जहिले पनि कुनै वर्ष छुटाएको हुँदैन, हरेक वर्ष 15 प्लस 5 मार्क्स गरेर 20 मार्क्स यो क्वेसनबाट, यो च्याप्टरबाट फिक्स क्वेसन आउँछ कोरिलेसन एन्ड रिग्रेसन है, कोरिलेसन एन्ड रिग्रेसनको कुरामा। ल अब सुरु गर्छौँ। अब पहिला हामीले सुरु गर्छौँ कोरिलेसनको कुरा। पहिला हामीले सुरु गर्छौँ अब कोरिलेसनको कुरा, कोरिलेसनको कुरा। ल पहिला रिग्रेसन नै पढौँ। ल रिग्रेसन। अब हामीले तपाईहरुले तीनवटा इक्वेसन सल्भ गर्न जान्नुभएको छ हैन, थ्रीवटा इक्वेसन सल्भ गर्ने, जस्तो एउटा इक्वेसन दुईटा इक्वेसन सल्भ गर्ने अनि त्यसपछि भ्यालु क्यालकुलेसन गर्ने गर्न जान्नुभएको छ। यहाँनिर अलिकति अलिकति माथि उठेर तीनवटा इक्वेसन सल्भ गरेर भ्यालु क्यालकुलेसन गर्ने काम गर्छौँ। अर्थात् के कुरा गर्छौँ भने फर्म खुलेको छैन, त्यो फर्म खुलेको भनेको एनुअलवालाको हो, सेमेस्टरवालाको होइन। अब यहाँनिर जस्तो कुनै पनि एउटा कुरालाई अरू यावत धेरै कुराले प्रभाव पार्छ, एउटा कुरालाई धेरै कुराले प्रभाव पार्छ भन्नुको मिनिङ मानौँ तपाईहरु आज क्लासमा जोइन हुनको लागि तपाईलाई धेरै कुराले प्रभाव पार्यो, एडभर्टाइजमेन्टले प्रभाव पार्यो होला, प्राइसले प्रभाव पार्यो होला, अर्को चाहिँ वेदरले प्रभाव पार्यो होला हैन, इन्टरनेटको एक्सेसले प्रभाव पार्यो होला, लगायत तपाईको टाइम बाउन्ड्रीले प्रभाव पार्यो होला, तपाईको अफिसबाट कति बजे बिदा भयो भन्ने कुराले प्रभाव पार्यो होला, र बल्ल तिनी सबै कुराहरूले प्रभाव पार्दा पार्दै तिनीहरूको सकारात्मक प्रभाव भयो र आज तपाईँ यो क्लासमा जोइन हुनुभयो हो। एउटा आउटपुटमा, एउटा कुनै पनि कुरामा धेरै कुराको के हुँदो रहेछ त प्रभाव पर्दो रहेछ। र यहाँनिर हामीले यो च्याप्टरमा क्यालकुलेसन गर्ने कुरा नै हो। यदि यस्तो भयो भने के होला, यसको प्राइस यस्तो भयो भने यसको डिमान्ड कस्तो होला, यसको प्राइस र यसको एडभर्टाइजमेन्ट यस्तो भयो भने यसको डिमान्ड कस्तो होला भनेर तीनवटा, एउटा डिपेन्डेन्ट भेराइबल, एउटा डिपेन्डेन्ट भेराइबल, एउटा चाहिँ इन्डिपेन्डेन्ट भेराइबल, एउटा डिपेन्डेन्ट भेराइबल नेपालीमा के भन्छ उ गर्नु के अरे शब्दकोश हान्नु हो रिग्रेसनलाई नेपालीमा के भन्छ, अनि चाहिँ एउटा डिपेन्डेन्ट भेराइबल, एउटा दुईवटा इन्डिपेन्डेन्ट भेराइबल बिचमा रिलेसन के छ त, त्यो भेराइबल यो डिपेन्डेन्ट भेराइबल र इन्डिपेन्डेन्ट भेराइबलको रिलेसन के छ त्यो कुरा हामीले हेर्छौँ यसमा। र तिनीहरूको रिलेसनबाट त्यो डिपेन्डेन्ट इन्डिपेन्डेन्ट भेराइबलहरूमा थप घट हुँदा डिपेन्डेन्ट भेराइबलमा कस्तो फरक पर्छ त, कस्तो प्रभाव पर्छ त भनेर क्यालकुलेसन गर्ने काम हामीले रिग्रेसन एनालाइसिसमा या कोरिलेसन एनालाइसिसमा गर्छौँ है। र अब यहाँनिर रिग्रेसनको पनि धेरै टाइप्सहरू छ, कोरिलेसनको पनि धेरै टाइप्सहरू छ, जसमध्ये हामीले पढ्ने भनेको मल्टिपल रिग्रेसन एनालाइसिस र मल्टिपल कोरिलेसन एनालाइसिस मात्रै हो। ठिक छ, के पढ्ने रे? मल्टिपल रिग्रेसन र मल्टिपल कोरिलेसन मात्रै। ल हेर्नुहोस् है, हामीले पढ्ने भनेको multiple regression analysis, multiple regression analysis हामीले अध्ययन गर्ने, मल्टिपल रिग्रेसन एनालाइसिस है त, मल्टिपल रिग्रेसन एनालाइसिस हामीले अध्ययन गर्छौँ। ल ल ठिक छ। ए पेन कपी छ कि छैन कि आज चाहिँ यसो ट्रायल भनेर त्यतिकै जोइन हुनुभएको छ? पेन कपी सब कुरा छ नि होइन, नत्र यत्तिकै चाहिँ अब आज चाहिँ जोइन भइदिएन झ्याप्प भनेर त होइन नि। ल र अब हेर्नुहोस् है, अब यहाँनिर हामीले एउटा तीनवटा भेराइबल मान्छौँ, जसमध्ये एउटा डिपेन्डेन्ट भेराइबल, दुईवटा इन्डिपेन्डेन्ट भेराइबल, मैले अगाडि कुरा गरिसकेँ होइन। ल अब चाहिँ पहिला के मानौँ भने एज्युम गरौँ, let us consider a multiple regression, let us consider a multiple regression model with two independent variable and one dependent variable, two independent variable and one dependent variable, and one dependent variable, x1 x2 चाहिँ इन्डिपेन्डेन्ट। हेर्नुहोस् है, यहाँनिर दुईवटा इन्डिपेन्डेन्ट भेराइबल भन्यौँ नि, दुईवटा इन्डिपेन्डेन्ट भेराइबललाई चाहिँ के भनौँ भने x1 र x2 मानौँ। अब चाहिँ डिपेन्डेन्ट भेराइबललाई चाहिँ हामीले मान्छौँ एन्ड y भनेर डिपेन्डेन्ट भेराइबललाई y मान्ने।
इन्डिपेन्डेन्ट भेरिएबललाई x1 र x2 मान्ने। यति काम गरेको छौँ अहिलेसम्म, केही नयाँ गरेको छैन है। जस्ट के भनेको छ भने मल्टिपल रिग्रेसन मोडेलमा दुईवटा इन्डिपेन्डेन्ट भेरिएबल मानेको छौँ x1 and x2, and एउटा डिपेन्डेन्ट भेरिएबल मानेको छौँ y मात्रै है। अब यहाँनिर यसलाई है हेर्नुहोस् है, रिग्रेसन मोडेल, अब यो यसपछि regression model of this dependent variable of y भनेको dependent variable on independent variable x1 and x2। हेर्नुहोस् है मैले के लेखिरहेको छु, हेर्नुहोस् त मैले के लेखेँ, regression model of y on x1 and x2। यो भनेको के हो? Regression model of dependent variable y on independent variable x1 and x2। यसलाई कसरी लेख्ने भने हेर्नुहोस् है, रिग्रेसन इक्वेसन एकछिन यो लेख्नुहोस् त, regression equation y equal to a plus bx हुन्थ्यो हो। रिग्रेसन इक्वेसन यस्तो हुन्छ नि, कहीँ न कहीँ तपाईँले आजभन्दा पहिला यो संसारमा कहिले सुनेको देखेको कुरा हो यो y equal to a plus bx, सुनेको देखेको कुरा हो। यस भने यस भन्नुहोस्, नो भने एन मात्रै भन्नुहोस् फर्स्ट हो। च्याटमा च्याट अप्सन छ, त्यो च्याटमा गएर हो भने यस भन्ने, यस भन्ने, यस भन्नु टाइम लाग्छ, it takes more time, so yes भन्ने, यस भने पनि मैले बुझिहाल्छु, नोलाई एन मात्रै भन्ने। यस यो कहीँ देखेको सुनेको कुरा हो? हो। यो चाहिँ के हो त, एउटा सिङ्गल भेरिएबल हो है, अर्थात् एउटा डिपेन्डेन्ट भेरिएबल र एउटा चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल गरेर यो टु भेरिएबलमा थियो भने यहाँनिर हामीले थ्री भेरिएबल्समा हेर्दैछौँ, जसको लागि y equal to a plus bx थियो नि। अब यहाँनिर त x1 र x2 छ, सो के गर्ने त b1 x1 plus b2 x2 गर्छौँ। ल हेर्नुहोस् है, आजको क्लास छ नि यति इम्पोर्टेन्ट क्लास हुँदैछ कि आजको कुरा जानेर भने यो च्याप्टर मरिगयो बुझिँदैन, मर्नु छ त च्याप्टर नबुझेर छैन। सो अनिवार्य बुझ्ने, एकदमै सजिलो तरिकाले बुझाउँछु, मजासँग यो च्याप्टर बुझ्नुपर्छ। फेरि अहिले जे जे यहाँनिर मैले दुई तिनवटा टर्म बुझाउँछु, त्यो तिनवटा टर्म बुझ्यो भने हिसाब मजाले सक्छ। त्यसपछि बाँकी कुरा क्यालकुलेसनको हुन्छ, क्यालकुलेसनमा हामी टाइम दिन्छौँ र राम्रोसँग गर्छौँ। Y equal to a plus b1 x1 plus b2 x2। हाम्रो खास काम नि यो ए को भ्यालु निकाल्ने, यो b1 को भ्यालु निकाल्ने र यो b2 को भ्यालु निकाल्ने काम मात्रै हो यो च्याप्टरमा। यो च्याप्टरको 80% अर्थात् 15 मार्क्सको काम भनेको ए को भ्यालु निकाल्ने, b1 को भ्यालु निकाल्ने, b2 को भ्यालु निकाल्ने काम हो। बाँकी काम त अब अरू हुन्छ। बाँकी 5 मार्क्सको लागि फेरि हामी कोरिलेसनमा जान्छौँ। रिग्रेसनमा काम भनेको ए, b1 र b2 निकाल्ने मात्रै हो है। अब यहाँनिर एउटा चाहिँ बाई के गर्छौँ भने ordinary least square method use गरेर, by using ordinary least square method, यो अर्डिनरी लिस्ट स्क्वायरलाई सर्टकटमा अर्डिनरीको ओ, लिस्टको एल, स्क्वायरको एस गरेर ओएलएस मेथड पनि भन्छ है। अर्डिनरी लिस्ट स्क्वायर मेथडलाई OLS method, ordinary least square method use गरेर हामीले के गर्छौँ भने यो गिभन इक्वेसन छ नि, गिभन रिग्रेसन इक्वेसनलाई तिनवटा नर्मल इक्वेसनमा कन्भर्ट गर्छौँ। के गर्यौँ? तिनवटा नर्मल इक्वेसनमा कन्भर्ट गर्छौँ। रिग्रेसन इक्वेसन आफैमा क्यालकुलेसन गर्न सकिँदैन, त्यो भएर तिनवटा इक्वेसनलाई, सरी एउटा रिग्रेसन इक्वेसनलाई कन्भर्टेड इन्टु थ्री चाहिँ नर्मल इक्वेसन। नर्मल इक्वेसन नभएसम्म त क्यालकुलेसन गर्न सकिँदैन। ए परू हामीले निकाल्नु छ ए बी वान बी टू, कसरी निकाल्नु त्यो त सकिँदै सकिँदैन। सो के गर्छौँ भने पहिला सुरुमा हामीले यो इक्वेसनलाई, यो रिग्रेसन इक्वेसनलाई converted into three normal equation. ल लेखौँ त, ल के लेखौँ त, OLS method. By using OLS method we have following normal equation. अब यो नर्मल इक्वेसन पनि यहाँनिर गराउन एउटा रमाइलो कुरा छ कि यसको नर्मल इक्वेसन कण्ठ गर्नुहुन्छ कि बुझ्नुहुन्छ ल भन्नुहोस्। म तपाईँले कण्ठ गर्नुहुन्छ भने के भन्नु, कण्ठ गर्ने रिमेम्बर आर भन्नु, बुझ्नुहुन्छ भने अन्डरस्ट्यान्डिङ you भन्नुहोस्। ल कण्ठ गर्नुहुन्छ भने पनि म त्यही तरिकाले गराइदिन्छु, बुझ्नुहुन्छ भने पनि त्यही तरिकाले गराइदिन्छु। ल भन्नुहोस्, याद गर्नेले रिमेम्बर, कण्ठ गर्नेले, बुझ्नेले you, are कि you, are कि you, फास्टै फास्ट फास्ट। यहाँनिर त कतिवटा मेसेज आउनु पर्यो, 112वटा मेसेज आउनु पर्यो, बल्ल 81वटा मेसेज आएको छ। त्यसमा पनि पहिला तपाईँले सोधेको गफसँग हो 81। ल भन्नुहोस्, ल ल है, ल बुझ्ने, ल कसैले चाहिँ कण्ठ, एक दुईजना चाहिँ कण्ठवाला पनि हुनुहुन्छ, अरू बुझ्ने। ल we are following normal equation, we are following normal equation which can be Which can be used to estimate, के को लागि हो त भन्दाखेरि estimate parameter value of parameter A B1 B2, A B1 B2 को भ्यालु थाहा पाउनको लागि estimate unknown parameter A B1 and B2। ल अब यसमा यस्तो गर्छौँ, हेर्नुहोस् है। अब यसको सजिलो तरिकाले म तपाईँलाई भनिदिन्छु र कुरो बुझ्ने। अब आज धेरै काम छैन, अब आज चाहिँ यति इक्वेसन गराइसकेपछि फेरि भोलि पनि रिभिजन गरौँला। अब यहाँनिर तीनवटा कुराले मल्टिप्लाई गर्न सिक्नुहोस् र तीनवटा नर्मल इक्वेसनसम्म मात्रै आज जान्छौँ। तीनवटा कुरा भनेको के? फर्स्टमा मल्टिप्लाई बाई समिसन। हेर्नुहोस् त, समिसन बुझ्नुहुन्छ नि, समिसन, समिसन के सम, समले मल्टिप्लाई गर्ने। फर्स्टमा एउटा इक्वेसनको लागि यो गिभन इक्वेसनलाई समिसनले मल्टिप्लाई गर्ने। के गर्ने रे? एउटा इक्वेसनको लागि गिभन रिग्रेसन इक्वेसनलाई समिसनले मल्टिप्लाई गर्ने। कुरा नम्बर 1, एक नम्बरमा यति याद गर्ने। त्यसपछि अर्कोमा के गर्ने भन्दा समिसन x1 ले मल्टिप्लाई गर्ने, अर्को कुरा। त्यसपछि अर्को के त भन्दा समिसन x2 ले मल्टिप्लाई गर्ने। यति चाहिँ बुझ्नेले पनि याद गर्नुपर्छ हौ। के त यति कुरा त बुझ्नेले पनि याद गर्नुपर्छ। यसपछि त जसले पनि अब के गर्ने, बुझ्नेले पनि बुझे, याद गर्नेले पनि याद गर्ने। याद गर्नेले त यो पनि गर्नु पर्दैन, याद गर्नेले त यो गर्नु पर्दैन। म इक्वेसन लेखिदिन्छु, ड्यामडोमा याद गर्ने, भोलिले चाहिँ क्लासमा जोइन हुनु अगाडि याद गरेको छु भन्नु। जसले चाहिँ बुझ्छु भन्नुभएको छ है, पहिला के गर्ने भन्यो भने पहिला चाहिँ समिसनले मल्टिप्लाई गर्ने, दोस्रोमा समिसन x1 ले मल्टिप्लाई गर्ने, तेस्रोमा समिसन x2 ले मल्टिप्लाई गर्ने। कसरी मल्टिप्लाई गर्ने, के हो मल्टिप्लाई गर्ने? ल हेर्नुहोस्, यस्तो कुरा हो। हेर्नुहोस् है, हामीसँग रिग्रेसन इक्वेसन चाहिँ a plus b1 x। ल म फेरि लेख्छु, ल फेरि लेख्छु, यसलाई चाहिँ अर्को एरियातिर गर्ने हो कि यतै? ल एकछिन चाहिँ, ल मैले यो साइडमा गरेँ है त। ल हामीसँग रिग्रेसन इक्वेसन छ। रिग्रेसन इक्वेसन के छ भने y equal to a plus b1 x1 plus b2 x2 छ। हेर्नुहोस्, यो त इक्वेसन हो। र मैले के भने त अघि भन्दाखेरि यसलाई तीनवटा कुराले मल्टिप्लाई गर्छौँ। एउटा इक्वेसन गराउँदा चाहिँ इन्टु समिसनले मात्रै, अर्को इक्वेसन गराउँदा इन्टु समिसन x1 ले, अर्को इक्वेसन गराउँदा इन्टु समिसन x2 ले। यो चाहिँ याद भएन भने चाहिँ फर्दर क्यालकुलेसनमा जान सकिँदैन है। त्यो भएर यो अनिवार्य जान्नुपर्ने कुरा हो है, यो अनिवार्य जान्नुपर्ने कुरा हो, यो अनिवार्य जान्नुपर्ने कुरा हो। ल अब हेर्नुहोस् है, पहिलो सुरुमा समिसनले मल्टिप्लाई गराउँदा summation into y summation y, म सँगसँगै जानुहोस् है, समिसन इन्टु why, पहिला अहिले यसको मात्रै हेरिरहेको छु है, इन्टु why हेरिरहेको छु है, summation into y summation y, ठिक छ, summation into y summation y, ठिक छ नि होइन, ठिक छ कि छैन यति कुरा। ल यसै गरी समिसन इन्टु ए, अब इक्वल टूको equal to summation into a के हुने त समिसन ए, समिसन ए। ल एकछिन है, यहाँनिर तपाईँले समिसन ए नलेख्नु होला, ए यहाँनिर अहिले छोडिदिनुहोस्, समिसन एमा अहिले अरू केही हुन्छ। त्यसपछि प्लसको प्लस, अनि b1 x1 into summation के हुने त समिसन b1 x1 छ त, b1 छ x1 छ, अनि इन्टु समिसन छ। b1 भनेको त प्यारामिटर हो, यो छुट्टै भ्यालु हो, x1 र b1 फरक कुरा हो। पहिला b1 लेखिदिनुहोस् अनि समिसन x1 लेखिदिनुहोस् है, b1 summation x1 लेख्न जान्ने है। यहाँनिर फेरि कस्तो हुन्छ भने समिसनले मल्टिप्लाई गर्ने भनेर समिसन b1 x1 नलेख्नु होला है, b1 अगाडि लेख्नुहोस्, त्यसपछि के गर्नुहोस् त x1 पछाडि लेख्नुहोस्, b1 summation x1, अब प्लस, अनि b2 similarly के हुने भयो अब यहाँनिर त तपाईँले भनिहाल्नुहुन्छ b2 summation x2। अब यति लेख्ने, यो लेख्दै गर्दा नि b1 summation x1 तपाईँले लेख्नुभएको छ, तर b1 summation x1 यसरी लेख्नुभएको छ भने यो पोटेटो भयो, यो हेम्जाको आलु भयो, यो हेम्जाको आलु भयो, यसरी लेखेको छ भने त्यो जिरै भइगयो, त्यसको कामै छैन। लेख्ने बेला कसरी लेख्नुहोस् त b1 summation x1 है लेख्नुहोस् है। लेख्दा चाहिँ आफूले पनि बुझ्ने गरी लेख्नुहोस् र पछि एक्जाममा चेक गर्दा टिचरले पनि बुझ्ने गरी लेख्नुहोस्, र आफै पनि फेरि कन्फ्युजन भइन्छ पछाडि। अर्को कुरा, यो हो इक्वेसन 1, यति हो इक्वेसन 1। यसै गरी तीनवटा इक्वेसन गराउँछौँ, आजको क्लास सकिन्छ, चिन्ता नगर्ने, धेरै लामो क्लास हुँदैन। समिसन ए छ नि, समिसन एलाई हामीले एनए भन्छौँ, समिसन एलाई एनए भन्छौँ। जस्तो यदि एउटा मात्रै डेटा छ भने मान्नुहोस् है, ए ए ए ए चारवटा ए छ, जोड्यौँ, समिसन ए हो हो।
अर्थात् यो भनेको त अझै छोडिदिनुहोस्, यस अर्कै तरिकाबाट गरौँ। हेर्नुहोस् है, जस्तो हेर्नुहोस् है, एमा यहाँनिर केही डेटा छ, X X X X X X X X छ, टोटल जोड्दाखेरि समिसन ए हुन्छ। यस समिसन ए हुन्छ नि, टोटल जोड्दा त समिसन ए हुन्छ। अब यो समिसन ए भनेको यहाँनिर 1 2 3 4 चारवटा छ, चारवटा छ नि। यहाँनिरबाट यदि यी चारवटा कुराहरू इक्वल भ्यालुको कुराहरू हो भने, यदि यो फोरवटा कुराहरू इक्वल भ्यालुको कुरा हो भने यो त 4 इन्टु ए गरे पनि हुँदैन त, यसलाई हुन्छ कि हुँदैन? यसलाई 4 इन्टु ए गरे पनि हुन्छ। यस 4 इन्टु ए गरे पनि हुन्छ। भनेपछि हामीले यसलाई समिसन ए भन्नु र 4 एन ए भन्नु एउटै हो भनेर हामीले के गर्छौँ भने यहाँनिर मैले अघि यहाँनिर नलेख्नुहोस् भनेको थिएँ, समिसन गर्दैनौँ, एन गर्छौँ। अब फेरि यसो समिसन गर्ने कुरा कहाँबाट आयो भन्नुभयो भने यो बिल्कुल मैले तपाईँलाई बुझाउनको लागि गराएको कुरा हो। यो कहीँ चाहिँ तिमीले समिसन गर भनेको कुरा होइन है। तपाईँलाई झ्याप्पै यो लेखेर याद गर्दैन भने त ए यसो के हो त यसो पनि भनेर टेन्सन मान्नुहुन्छ। सो यसो गर्दै भने यसो चाहिँ भुल्नको बाटो हुन्छ, भन्नुको मिनिङ तपाईँलाई सहज हुन्छ। अब अर्कोचोटि तपाईँले चाहिँ टक्क गर्नुहुन्छ, समिसनले मल्टिप्लाई गर्नुहुन्छ, यो फर्म यो त तपाईँलाई थाहा भइहाल्छ, बेसिक भयो रिग्रेसन इक्वेसन। अनि समिसन why plus बराबर समिसन ए भनेको एनए भन्थ्यो त्यो मान्छेले, प्लस बी वान एक्स वानमा समिसनले मल्टिप्लाई गर्ने भन्थ्यो, बी वान अगाडि राखेर समिसन एक्स वान हुन्थ्यो, अनि बी टूको पनि त्यस्तै हुन्थ्यो भनेर तपाईँले याद गर्नुहुन्छ। हो त्यो कुरा है। यो थियो एउटा इक्वेसन। अब अर्कोमा जाउँ त, समिसन एक्स वानले मल्टिप्लाई गर्ने, एकदम सिरियस हुनुहोस् है, समिसन एक्स वानले मल्टिप्लाई गर्ने। ए त फेरि सुती सुती क्लास लगिरहेछ भने त काम छैन है, तपाईँ त पुरै उठेर पुरै ढाडलाई पुरै आफ्नो मेरुदण्डलाई पुरै स्ट्रेट गराएर एकदम चाहिँ कलेजमा गएर पढे जस्तो गर्नुहोस् है। ओछ्यानमा यसो सुतेर एसी चलाएर बाब्रे गाह्रो हुन्छ हो। ल अब समिसन एक्स वानले मल्टिप्लाई गर्ने, समिसन एक्स वानले एलाई वाइलाई मल्टिप्लाई गर्नुहोस्। ल के होला, समिसन एक्स वानले वाइलाई मल्टिप्लाई गर्दा अब यहाँनिर समिसन त समिसन भयो, एक्स र वाइमा कुन पहिला आउँछ? पहिला त एक्स वान आउँछ, त्यसो भए एक्स वान भयो, समिसन एक्स वान भयो, वाइ त अब भयो समिसन एक्स वान भयो। ल यो स्टेप बुझ्नुहोस् है, फर्स्टमा यो स्टेप बुझ्नुहोस् है। अब हामीले गरिरहेको छौँ समिसन एक्स वानले यसलाई मल्टिप्लाई गऱ्यौँ, समिसनको समिसन एक्स र वाइ त यो इन्डिपेन्डेन्ट भेरिएबल भयो। अब एक्स र why independent variable त को त जोडी मिल्यो, जोडी मिल्यो भने के हुन्छ, सँगै हुन्छन्, अनि जोडी मिल्यो ए एक्स वान why भयो, एक्स वान why, x पहिला आउँछ अनि वाइ आउँछ पछाडि, होइन? यस्तो कुरा हो है त, यस्तो कुरा हो। त्यसपछि अर्कोमा जाउँ, इक्वल टु इक्वल टु ए छ, समिसन एक्स वान इन्टु ए छ। यहाँनिर के भनेको अघि समिसन एक्स वान इन्टु ए छ, एलाई पहिल्यै राख्ने अनि इन्टु समिसन एक्स वान गरिदिने, कति सजिलो रहेछ। ए र बी लाई यिनीहरू स्लोप हो, यो छुट्टै भ्यालु हो, यो चाहिँ कन्सटेन्ट भ्यालु हो, यसलाई छुट्टै राखिदिने। तर एक्स वान एक्स टू यिनीहरू चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल हो, Y one sorry Y independent, यो डिपेन्डेन्ट भेरिएबल हो। डिपेन्डेन्ट भेरिएबल र इन्डिपेन्डेन्ट भेरिएबलसँग मात्रै जोड घट यो चाहिँ इन्टु गर्ने काम गर्ने भनेर बुझ्नुहोस्। ल यो भयो। त्यसपछि अब बी वान एक्स वान छ, अब प्लसको प्लस समिसन एक्स वानले बी वान एक्स वानलाई मल्टिप्लाई गर्ने, पहिला बी वान त बी वान आइहाल्यो, समिसनको समिसन आइहाल्यो, यहाँनिर पनि एक्स वान छ, त्यहाँनिर पनि एक्स वान छ, एक्स वान इन्टु एक्स वान गर्दा के हुन्छ ल भन्नुहोस् त? एक्स वान इन्टु एक्स वान गर्दा के हुन्छ? दुईटा एक्स वान भयो, दुईटा एक्स वानलाई एक्स वान स्क्वायर भन्ने चलन छ। यस क्लियर छ? यसपछि प्लसको प्लस गर्ने, अनि बी टू छ, बी टू त अगाडि आइसक्यो, इन्टु, अब इन्टु त के गर्नु पर्यो बुझ्नुहुन्छ, बी टू अनि समिसन एक्स टू छ, एक्स वानले मल्टिप्लाई गर्ने हो, एक्स टू पनि छ, X one into X two, X two पहिला लेख्ने हो होइन नि, पहिला त एक्स वान अनि एक्स टू, किनभने पहिला त वान आयो, पहिला एक्स लेख्ने अनि वान लेख्ने। ल ठिक छ, यो इक्वेसन बुझ्नुभयो किन भन्नुहोस्, याद गर्ने कुरा छुट्टै कुरा हो। यस बुझियो? वाइ भनेको डिपेन्डेन्ट भेरिएबल, यसमा के के राख्न सकिन्छ त पुरै फेरि क्यालकुलेसनमा गर्छौँ नि अहिले सबै कुरा। अनि तपाईँले नि अहिले पढ्दै गर्दा अहिले यहाँनिर जे भनिरहेको छ त्यति मात्रै बुझ्ने कि अरू कुरा फेरि पालो आउँछ नि, त्यसको पालो आउँछ, त्यसमा अहिले टेन्सन नलिने। ल यतिसम्ममा कसैलाई केही समस्या छ? छ भन्दा छ भने यस भन्ने, छैन भने नो भन्ने, एन भन्ने। ल फर्स्ट कसैलाई केही समस्या छ? यो दुईवटा इक्वेसन भयो, कसैलाई केही समस्या छ? कसैलाई केही समस्या छ? कसैलाई केही समस्या? एक्स चाहिँ स्मल लेख्दा पनि हुन्छ, क्यापिटल लेख्दा पनि हुन्छ। कसैलाई केही समस्या छ? फर्स्ट फर्स्ट च्याट गरौँ हो, च्याट गरौँ। अनि म्यासेन्जरमा च्याट गर्दा चाहिँ गर्ने, यहाँ नगर्ने। दिनभरि चाहिँ कम्प्युटरमा चाहिँ त्यो के के टाइप गर्ने अहिले नगर्ने, छिटो गर्नु छिटो। ल यहाँ हो पुरै। ल अब चाहिँ अर्को, अब समिसन एक्स टूले मल्टिप्लाई गर्छौँ, समिसन एक्स टूले मल्टिप्लाई गर्छौँ है। अब केले मल्टिप्लाई गर्छौँ त? समिसन एक्स टूले।
अब जम्मै समेसन x2 ले मल्टिप्लाई गर्छौँ। अब हेर्नुहोस् त, समेसन x2 ले मल्टिप्लाई गर्छौँ। सिमिलरली अब म केही नबोलेर गर्छु, समेसन x2 y, अनि समेसनको समेसन हुन्छ, त्यसपछि x2 र y मा x पहिला आउँछ, x2 भयो अनि y भयो इक्वल टु, अब x2 ले a लाई, a त पहिल्यै आउँछ, समेसनको समेसन x2 plus यहाँनिर b1 x1 छ, त्यहाँनिर x2 छ, त्यसो भए b1 को b1 भइहाल्यो, समेसनको समेसन यहाँ x2 x1, x1 पहिला आउँछ x1, x2 पछाडि आउँछ x2, प्लसको प्लस, अनि b2 x2 छ, b2 x2, b2 x2 लाई समेसन x2 ले मल्टिप्लाई गर्ने, b2 को b2 भयो इन्टु समेसनको समेसन, अनि x2 त दुईटा भयो, x2 into x2 गर्दा x2 square भयो। ल यो मैले भनेको तपाईँको मनको कुरा हो, तपाईँको मनको कुरा मैले भनेको कुरा साँचो भयो? तपाईँको मनको कुरा बोले मैले? यस, तपाईँको मनको कुरा बोले मैले? ल सक्नुभयो यो कुरा? यो मल्टिप्लाई गरेर राख्न सक्नुभयो? यो मल्टिप्लाई गरेर राख्न सक्नुभयो? थर्डवाला फेरि गरिदिने, ओके ल थर्डवाला फेरि गरिदिने, हुन्छ हजुर, हुन्छ भन्नुको विकल्प छ त? मास्टर मान्छेलाई हुन्छ भन्नुको विकल्पै हुँदैन। ल हेर्नुहोस् त, समेसन x2 छ, समेसन x2 ले y लाई मल्टिप्लाई गर्ने र समेसनको समेसन x2 को x2 अनि y को y, clear छ? यो स्टेप क्लियर? यसपछि समेसन x2 ले a लाई मल्टिप्लाई गर्ने, a त कन्स्ट्यान्ट भ्यालु आइहाल्यो, इन्टु समेसन x2 त छँदैछ समेसन x2। अनि यो अब अहिले बुझेन भन्नको लागि यो किन बुझेँ भनेको भनेर सोध्छु मैले अर्को क्लासमा है। यो बुझेन भन्नको लागि यो त बुझेको हो नि, अनि यो नबुझ्ने हुन्छ त? हुँदैन। अघि पनि नबुझेर बुझेँ भनेको कि होइन, यस्तो भयो। प्लस समेसन x2 ले b1 x1 लाई मल्टिप्लाई गर्ने, b1 को b1 भयो, अनि अब के के रह्यो त? समेसन x2 x1 रह्यो, समेसन त समेसन भयो, x2 पनि छ x1 पनि छ, x1 र x2 मा कुन पहिला आउने भन्दा त x1 पहिला आउने, ए प्रभु पहिला त 1 नै आउँछ, संसारको नियम हो, x1 अनि x2, यसमा पनि केही समस्या भएन, प्लसको प्लस, अनि summation x2 into b2 x2 गर्नु पर्यो, b2 x2 summation x2, b2 त पहिल्यै आइहाल्यो, इन्टु समेसनको समेसन, अब यहाँनिर पर्यो फसाद, के फसाद? x2 त्यहाँ पनि छ, यहाँ पनि x2 छ, अघि पो x1 x2 थियो, अनि के टेन्सन त, x2 छ x2 छ, दुईटा x2 गऱ्यो भने त x2 square भयो, केही समस्या छ त? यही हो इक्वेसन थर्ड। केही समस्या छ? केही समस्या छ? केही समस्या छ? स्मल लेख्दा पनि हुन्छ, क्यापिटल लेख्दा पनि हुन्छ, स्मल लेख्दा हुन्छ, क्यापिटल लेख्दा पनि हुन्छ। अब यसो लेख्दाखेरि सहज चाहिँ हुन्छ, स्मल लेखौँला, स्मल लेखौँला। ल ल कुरो यो कन्सेप्ट बुझ्नुभयो सबले? अघि कसले सोध्नुभएको ठिक छ? मिक्स गर्दा त हुँदैन, यो त यहाँ गडबडी कम्पनी हो नि, यो मिक्स गर्ने होइन, यसले फेरि अर्कै अर्थ लगाउला है। ल यहाँनिर एक्स एक्स, ल अरू अब यतिसम्ममा कसैलाई केही समस्या छ? छैन भने अब म एउटा कुरा गरेँ है, अब मैले एउटा कुरा गर्छु। अब हाम्रो काम के हो भने हेर्नुहोस् है, हामीसँग तिनवटा इक्वेसन बन्यो। एउटा रिग्रेसन इक्वेसनबाट यो चाहिँ हामीले के गर्यौँ भने ordinary least square method use गरेर तिनवटा नर्मल इक्वेसन गरायौँ। अबको काम भनेको एउटा मात्रै हो बरु, त्यो काम भनेको यो तिनवटा इक्वेसन जुन छ हेर्नुहोस् है, यो तिनवटा इक्वेसन जुन छ नि, यो तिनवटा इक्वेसन, यो दुईवटा इक्वेसन सल्भ गर्ने, एउटा नयाँ इक्वेसन निकाल्ने, यो दुईवटा इक्वेसन सल्भ गर्ने, एउटा नयाँ इक्वेसन निकाल्ने। अब इक्वेसन 3 छ भने इक्वेसन 4 निकाल्ने, अनि फेरि यो दुईवटा इक्वेसन सल्भ गर्ने, इक्वेसन 5 निकाल्ने, इक्वेसन के निकाल्ने त? इक्वेसन 5 निकाल्ने। यो दुईवटै गर्छु भन्नु त छैन फेरि, जस्तै तपाईँले यो र यो गर्न पनि सक्नुभयो, यो र यो, त्यसपछि यो र यो गर्न पनि सक्नुहुन्छ। जुन जुन गरे पनि दुईटा दुईटा छानेर गरेर के निकाल्ने त? अर्को दुईवटा इक्वेसन निकाल्ने, नयाँ दुईवटा इक्वेसन निकाल्ने, इक्वेसन आइभी र इक्वेसन भी फर्म गरेर इक्वेसन 4 इक्वेसन 5 निकाल्ने। अनि यो इक्वेसनबाट फेरि यो दुईवटा इक्वेसन सल्भ गर्ने, यो दुईवटा इक्वेसन सल्भ गरिसकेपछि इक्वेसन भिआई आउँछ है। र यो दुईवटा इक्वेसन सल्भ गरिसकेपछि इक्वेसन भन्दा पनि यो दुईवटा इक्वेसन सल्भ गरिसकेपछि यहाँबाट एउटा भ्यालु आउँछ, केहीको बेला केहीको भ्यालु आउँछ। तपाईँले जे को भ्यालु निकाल्न खोज्नु भएको छ भ्यालु निकाल्नु पर्ने जम्मा जम्मी यो ए को भ्यालु, बी वानको भ्यालु, बी टूको भ्यालु हो, यो मध्ये कुनै एउटाको भ्यालु आउँछ। यो मध्ये तपाईँले अब कसको छिटो निकाल्न चाहनुहुन्छ त्यही अनुसार क्यालकुलेसन गर्दै जानुहुन्छ र एउटाको भ्यालु आउँछ। त्यो एउटाको भ्यालु आइसक्यो भने त्यो एउटाको भ्यालु आयो भने त्यो भ्यालु राख्छौँ, त्यो भ्यालु यहाँनिर एउटा इक्वेसनमा राख्छौँ, अर्को आउँछ, फेरि राख्दै जान्छौँ र यो तिनवटैको भ्यालु निकाल्ने काम चाहिँ हामीले यहाँनिर गर्ने हो। त्यसकारण तपाईँले यसपछिको क्यालकुलेसन त फेरि भइहाल्छ, कुरोकानी केही छैन। तर आजको क्लासमा जोइन भएर उही एटजेड अनलाइन इन्स्टिट्युटमा एकजनाले पढाउँदो रहेछ, त्यसले चाहिँ यसरी यसरी पढाउँछु भनेर क्लासको बारेमा गफ हान्यो भन्ने कुरा बाहेक यति कुरा तपाईँले याद गर्नुपर्छ। भोलिको क्लासमा जोइन हुनु अगाडि, भोलि साँझ 8 बजे क्लासमा जोइन हुनु अगाडि तपाईँले यो तीनवटा इक्वेसन याद गरेर जोइन हुनु भएन भने क्लासमा जोइन हुनु र नहुनुले केही फरक पर्दैन है, केही पनि फरक पर्दैन। त्यो भएर भोलिको क्लासमा जोइन हुनु अगाडि यो इक्वेसन अनिवार्य याद हुनुपर्छ। अब ए जोइन त भइदिउँ भनेर जोइन भएर हुँदैन। वाइ र ए डिपेन्डेन्ट, ए डिपेन्डेन्ट होइन, ए भनेको कन्सटेन्ट भ्यालु, यिनीहरू चाहिँ कन्सटेन्ट भ्यालु। ए हेर्नुहोस् त, यो ए बी र सी, ए मैले हेरेर तपाईँलाई खुलाइदिएको पनि छु। यो चाहिँ अननोन प्यारामिटर हुन्, यिनी चाहिँ ए बी वान र बी टू, यिनीहरू कन्सटेन्ट भ्यालु हो त्यो जुन चाहिँ हामीले निकाल्छौँ। त्यसपछि अरू एक्स वान र एक्स टू चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल, why भनेको डिपेन्डेन्ट भेरिएबल। ल तपाईँले अब अहिले भर्खर के गर्नुहोस् भने क्लास सकिसकेपछि टक्क फोन उता फालेर सुत्ने काम नगर्नुहोस्, यो इक्वेसन लेख्नुहोस्, यो रिग्रेसन इक्वेसन हो। यसलाई चाहिँ अर्डिनरी लिस्ट स्क्वायर मेथडबाट तीनवटा नर्मल इक्वेसनमा लग्न सकिँदो रहेछ, जसको लागि एउटाले समिसनले मल्टिप्लाई गर्ने फर्स्टमा, त्यसपछि अर्कोमा चाहिँ समिसन एक्स वानले र समिसन एक्स टूले मल्टिप्लाई गर्ने भनेर यो तीनवटा इक्वेसनहरू निकालेर यो तीनवटा इक्वेसनहरू जसरी हुन्छ कण्ठ गर्नेले पनि कण्ठ गर्ने खुरुखुरु, यो मैले यो भन्न आवश्यकै छैन है, अघि एक दुईजनाको आरवाला मेसेज आएको थियो, रिमेम्बर गर्छौँ होला, त्यो मान्छेले यो याद गर्ने, खुरुक्क याद गर्ने, अनिवार्य याद गर्ने, यो तीनवटा इक्वेसन याद गर्ने। बुझ्नेले पनि यतिभन्दा अरू यहाँ संसारमा केही आइडिया र केही टेक्निक छैन, त्यो चाहिँ तपाईँले याद गर्ने है। नै क्लास अहिले भर्खर तपाईँहरूको क्लास चाहिँ ए हो नि 9 बजेबाट हो नि क्लास, हजुरको फर्स्ट टाइमको क्लास हो, फर्स्ट टाइमको 9 बजेबाट, फर्स्ट टाइमको 9 बजेबाटै हो क्लास। यो टाइममा म त झुक्किएको, यस सही कुरा, तपाईँको क्लास 9 बजेबाटै हो, तपाईँको क्लास 9 बजेबाटै हो, फर्स्ट टाइम पो हो त यो त। ल तपाईँको क्लास टाइम यही हो, तपाईँको क्लास टाइम यही हो, 9 बजेबाटै हो। असार मसन्त लागेको छ, तपाईँको लागि कस्तो फाइदाको कुरा। ल 9 बजेबाटै क्लास हो, कस्तो चित्त बुझ्यो? 9 बजेबाट क्लास, 9 बजेबाट क्लास, आनन्द सुत्ने समयमा पढेर मजासँग यत्रो गर्नु पाएँ। ल यो क्युआर कोड स्क्यान गर्ने, यो क्युआर कोड स्क्यान गर्ने। सर क्लास कुन दिनबाट स्टार्ट हुन्छ? यो के भएको? ए के सोध्नु भएको? कसले सोधेको यस्तो मेसेज? कसले सोधेको? नै त्यो रुल सर्ट नगर्ने, क्यालकुलेसन गर्ने। रेडमी 10ले सोध्नुभयो, किन हो विकासजी त्यस्तो? अनि यो चाहिँ के भएको? यो चाहिँ के भएको? के को क्लासको कुरा गर्नुभएको रेडमी? ए कहिलेबाट सुरु भएको भन्नुभएको हो? आजै यो फर्स्ट दिन। ल यो चाहिँ तपाईँले आफ्नो छिमेकीको वाइफाई जसरी स्क्यान गर्नुहुन्छ नि, इक्वेसन 1 को एन भन्ने, यो चाहिँ त्यही त तपाईँको वाइफाईको पासवर्ड एन भनेको त्यो समिसन, यदि सबै एहरू बराबर छ भने एन ए भन्नु र समिसन ए भन्नु एउटै हो भनेर त्यो गराएको मैले है। याद गर्ने हो कि त्यो एन ए भनेर पढु, त्यो त टेक्निक पो सिकाएको त फर्मुला चाहिँ गराउनको लागि, फर्मुला के गर्नको लागि त याद गराउनको लागि समिसनले मल्टिप्लाई गरेको समिसन ए नै एन ए कसरी हुन्छ भनेर त्यो कुरै नगर्ने, त्यो त याद गराउनको लागि भनेको हो नि। त्यो बराबर हुँदा चाहिँ एन ए हुन्छ, त्यस्तो कुरा हो, याद गर्नुहोस्। ल यो चाहिँ तपाईँको वाइफाईको पासवर्ड जसरी स्क्यान गर्नुहुन्छ, वाइफाईको पासवर्ड साथीकोमा जसरी स्क्यान गर्नुहुन्छ त्यसरी स्क्यान गर्ने। ए अब स्क्यान हुँदैन भन्नुभयो, यसो गर्ने। ल हेर्नुहोस् म सिकाउँछु। यो फोन त तिम्रो फोनको त सब फुटेछ त दोस्त। ल यसो भयो हेर्नुहोस् है, अब चाहिँ वाइफाई अन गर्नु पर्यो, एक नम्बर काम। ल एकछिन वेट गर्नुहोस्। ए हुन्छ कि किन नहुनु हो, पहिला वाइफाई अन गर्नु पर्यो, वाइफाई अन गर्नु पर्यो। एकछिन रोक्नुहोस्। अब यसको लागि म तपाईँलाई रोक्नुहुन्छ कि किन नहुनु, नहुने भन्ने हुँदै हुँदैन नि। ल स्क्यान सबैकोमा हुन्छ, ल साइडमा बस्यो भने हुन्छ। ल हेर्नुहोस् है, ल यस्तो तपाईँको त्यो यदि त्यस्तो भएन भने यसो गर्नुहोस्, के गर्नुहोस् भने तपाईँको फोनमा नि, तपाईँको फोनमा के छ, गुगल छ हो या क्रोम ब्राउजर, कुनै ब्राउजर छ, त्यो ब्राउजरमा जानुहोस्। ब्राउजरमा गइसकेपछि वेब क्युआर सर्च गर्नुहोस् त, वेब क्युआर, वेब क्युआर सर्च गर्नुहोस्। अब यही पनि आफै पनि स्क्यान गर्ने अप्सन हुन्छ, यदि छैन भने वेब क्युआर सर्च गर्नुहोस्। अब यहाँ त देखिँदैन, यस्तो व्हाइट चाहिँ के देखिनु हो। अनि वेब क्युआर सर्च गरिसकेपछि यहाँनिर स्क्यान गर्ने अप्सन हुन्छ। अनि स्क्यान गर्ने अप्सनमा अब यो फोटो देखाइदिने हो। अब तपाईँले यो फोटो स्क्रिनसट राखेर देखाउन सक्नुहुन्छ है, यो चाहिँ तपाईँले देखाउने हो। तपाईँले चाहिँ यो के गर्न सक्नुहुन्छ त, यो चाहिँ स्क्रिनसट राखेर गर्न सक्नुहुन्छ। अनि यो चाहिँ देखाउने, अब चाहिँ के गर्ने त, यो देखाउने, यो देखाउने, यो देखाउँदा नि यसरी देखाउने। ए हेर्नुहोस् है, यहाँनिर यसरी खिच्ने अनि देखाउने। अब देखाइसकेपछि अब यहाँ ओके गर्ने, यो चाहिँ ओके गर्ने। ओके गरिसकेपछि अब यहाँनिर खुल्छ, एड आयो, एडलाई कटाउने। अनि यस्तो कुरा खुल्छ, यहाँ फोन फुटेर नदेखिने भएको छ। अब यहाँनिर यस्तो साह्रै व्हाइट आएको छ, अब यो व्हाइट आएको कुरा देखिँदैन त्यहाँ। यहाँनिर यसो छड्के गऱ्यो भने हल्का देखिएको छ, लाइटिङको कारणले साह्रै व्हाइट आएको छ। एन्ड HTTPS white board भन्ने छ, यसमा क्लिक गर्ने। यसमा क्लिक गरिसकेपछि व्हाइट बोर्डको यो कुरा खुल्छ। 34 जनाले त हेरिसक्नुभयो, 34 जनाले हेरिसक्नु भएको छ। अनि यस्तो कुरा खुल्छ र यसलाई चाहिँ तपाईँले क्लिक गर्ने। यसमा क्लिक गरिसकेपछि यहाँनिर मैले जे कुरा पढाएँ नि अघि, यहाँनिर मैले के कुरा पढाएको, 20 मार्क्सको आउँछ, 15 + 5 मार्क्सको क्वेसन फिक्स भनेको छु नि, क्वेसन फिक्स भनेको छु नि, हो यो क्वेसन फिक्स भनेको छु नि। कहाँको कुरा देखियो यी, हो यो कुरा खै कता छ त्यो, यही कुरा यो देखियो। यहाँ मैले जे लेखेको छु नि तपाईँको यो क्युआरमा देखिन्छ। जसलाई फेरि पनि आएन भन्नेहरूले के गर्नुहोस् त, फेरि आफ्नो स्क्यान गर्नुहोस् कि वाइफाईको पासवर्ड स्क्यान गर्छ। अनि यो इक्वेसन सल्भ गरेरै यो सबै कुरा यहाँ देखिन्छ। यो कुरा तपाईँले यहाँनिर पिडिएफ गराउन पनि सक्नुहुन्छ, यो कुरा यहाँनिर पिडिएफ गराउन पनि सक्नुहुन्छ। कतै सामाजिक सञ्जालमा यसलाई प्रयोग गर्नु पर्यो भने hashtag A to Z online institute हान्न नभुल्नु होला। आफूले पर्सनली युज गर्दा त भइहाल्यो। ल यति कुरा हो। यो स्क्यानर च्याटमा हालिदिनु न, च्याटमा। ल खै कसै एकजनाले गर्नुहोस् त, तपाईँहरू आफ्नो च्याटमा राखिदिनु होला त यो क्युआर। यो क्युआर गइसक्यो, अब चाहिँ उ गरौँ, अब क्लास सकौँ है। टाइम त धेरै भइसक्यो, टाइम धेरै भइसकेको छ, अब हामी क्लास सक्छौँ, टाइम धेरै भइसक्यो। ल यो क्युआर स्क्यान स्क्रिनसट राख्नु न, यसलाई, यसको स्क्रिनसट राख्नुहोस् त, कसैले राख्नुभयो? यसको स्क्रिनसट राख्नुहोस् त, ल राख्नुहोस्। पछि यसको रेकर्डेड आउँछ, आजको रेकर्ड यो क्लास त युट्युबमा पनि आउँछ, युट्युबमा A to Z online institute चाहिँ मा पनि आउँछ। कोही ढिलो जोइन हुनुभएको छ भने त्यहाँ हेरेर कम्प्लिट हेर्न पनि सक्नुहुन्छ है। आज युट्युबमा आउँछ है त। ल ओके ओके, bye, good night. अब भोलि चाहिँ फर्दर पेमेन्ट गर्ने, सबै गर्ने र फर्मल्ली क्लासमा जोइन हुने है त। ल बाई, गुड नाइट।